म कुमार सिंह विष्ट आजको यो रात्रिकालीन प्रस्तुति लिएर तपाईँ माझ उपस्थित भएका छौँ। दर्शकवृन्द, आज हामी एउटा विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा हामीले फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत 1, 2 अथवा प्रेरितको सेवा, अगमवक्ताको सेवा, फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत दुईटा श्रृङ्खलामा दुईटा टपिकमा हामीले बहस गरिसकेका छौँ अथवा अन्तर्वार्ता गरिसकेका छौँ। अब बाँकी तीनवटा अझै बाँकी छन्। यसकारण आज त्यसमध्येमा फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत एउटा शिक्षकको सेवासँग सम्बन्धित रहेर आज हामी तिनै बाइबल शिक्षक अथवा प्रचारक सुखदेव गिरीज्यूसँग हामी कुराकानी गर्छौँ। सुखदेवज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय मसीह।
आजको यो श्रृङ्खलालाई, आजको यो बसाइलाई हामी एउटा भजन गीतबाट, सुमधुर भजन गीतबाट सुरुवात गरौँ, किनकि तपाईँलाई हामीले आम दर्शकहरूलाई थाहा गराउनुपर्छ। धेरैलाई थाहा पनि हुनसक्छ, कतिलाई थाहा पनि छैन होला कि सुखदेव गिरी एकजना सङ्गीतकार, रचनाकार र शब्दकार पनि हुनुहुन्छ। राम्रो मेलोडी निकाल्न सक्नुहुने र उहाँका थुप्रै गीतहरू छन्, एल्बममा आइसकेका छन् र क्रिस्टी भजनमा पनि समावेश भएका छन्। कुनै एउटा गीत सुन्छौँ, त्यस पछाडि आज हामी शिक्षकको सेवासँग सम्बन्धित रहेर कुराकानी संवाद गर्छौँ।
11 बजिया छ राति, त्यसैले धेरै गीत गाउन सकिन्न।
11:15 भइसक्यो।
अब गीत 11:15 भएको छ। मेरो मनमा आइराखेको चाहिँ हाम्रो जन्डिक खवास आदरणीय दाजु, कालिम्पोङ निवासी, उहाँले थुप्रै 100भन्दा बढी गीत नेपाली मण्डलीको लागि यो छापिएको भजनमा हामीले उहाँका गीतहरू नै गाउँछौँ। त्यो 396 नम्बरको हालेलुया साँझ बिहान भन्नेलाई गुनगुनाउन चाहन्छु है त।
प्लिज।
पुरै गर्न सकिन्न होला, तर अलिकति एउटा कुराकानी गरिदिउँ। तपाईँको रोजाइ त 312 थियो क्यारे, उहाँको नै गीत, यसलाई ट्राई गरौँ न त।
सम्पूर्ण जीवन मेरो थियो, उहाँका नै थियो।
हालेलुया, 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 हालेलुया। साँझ बिहान थाहा गर्छु प्रभु साथमा भएको, उनको कोमल हातले मलाई हरेक पलमा डोर्याएको, जति उनको आवाज सुन्छु साहस शक्ति बल पाउँछु, म भन्दा मिठो ख्रीष्टको प्यार सधैँ नै पाउँदछु, म भन्दा मिठो ख्रीष्टको प्यार सधैँ नै पाउँदछु। हालेलुया, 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 हालेलुया।
धन्यवाद सुखदेव गिरीज्यू। अब हामी विषयवस्तुमा प्रवेश गरौँ।
हजुर,
फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत पञ्चदलीय सेवा अन्तर्गत हामीले पाँचवटा टपिकमा कुराकानी गर्छौँ भनेर योभन्दा अगाडि आम दर्शकहरूलाई हामीले जानकारी गराइसकेका थियौँ, सूचित गराइसकेका छौँ र दुईवटा विषयमा हामीले छलफल गरिसक्यौँ।
अवश्य पनि। हजुर,
बाँकी तीनवटा छ। तीनवटा मध्येमा आज हामी शिक्षकको सेवा वरदानसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्छौँ। वास्तवमा यो बाइबलमा अब हामीले प्रायः जसो चर्चहरूमा pastor, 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 elder, deacon प्रायः जसो भनिन्छ र बाइबलमा कहीँ पनि उहाँ शिक्षक हुनुहुन्छ, उहाँ बाइबल शिक्षक हुनुहुन्छ अथवा यो फलानु चर्चमा बाइबल शिक्षक छ भनेर भनिएको, राखिएको होइन। त्यसरी चाहिँ त्यो पोजिसन क्रिएट गरेर कुनै व्यक्तिलाई त्यसरी राखिएको हामी नेपाली मण्डलीमा खासै सुन्नमा पाइँदैन।
नेपाली मण्डलीमा छैन।
यो किन यो विषय ओझेलमा पनि छ?
अब
वास्तवमा आज हामीले उठान गर्न खोजेको कुराको सुरुमा विषयमा प्रवेश गरिदिनुहोस् न।
हजुर, अब पहिलो कुरा त शिक्षाको अभावले नै हो।
हाम्रोमा नेपालको मण्डलीलाई
शिक्षक हुनुपर्छ चर्चमा भन्ने कुरा शिक्षाको अभाव
शिक्षाको अभावले नै हो। अब त्यसलाई पनि प्रायोरिटी कहिलेकाहीँ यसो पनि हुन सक्ला, टाइम वाइज सबै कुराको समय छ भनेर उपदेशकको पुस्तक 3 अध्यायले बताउँछ। तपाईँले सुरुको मण्डलीको जस्तै आजभन्दा 70 वर्ष अगाडिको एउटा मुभमेन्टलाई तपाईँले हेर्नुभयो भने प्रचारकहरूको मुभमेन्ट थियो। रेशमराज पौडेल वा विशेष सुरुमा त अब दाउद मसीहका कुराहरू भयो, अनि त्यसपछि डेभिड मुखिया इभान्जलिस्टको रूपमा आउनुभयो, त्यसपछि यो कालीबहादुर तामाङ भन्ने व्यक्ति पनि एकदमै हाइलाइटमा आएको एकजना व्यक्तिहरू त्यो पुस्ताहरू सुरुको। त्यसपछि अर्को एकजना तामाङ पास्टरहरू पनि नेपालमा धेरै तामाङ पास्टरहरू पनि त्यसरी लोकबहादुर तामाङ भन्ने नवलपरासीको हुनुहुन्छ। त्यसपछि सायद पोखराको एकजना जोसेफ वा युसुफको बुवा, मलाई ठ्याक्कै थाहा भएन उहाँको नाम के तामाङ नै हो। विभिन्न प्रकारको यो चरण चाहिँ धेरै हाइलाइट भयो। तर त्यसपछि बिस्तारै त्यो प्रचारकको टाइम सकेपछि होइन प्रचारकले मात्रै हुँदैन, त्यो बेलामा कहिलेकाहीँ सुरुमा प्रचारकले नै बप्तिस्मा दिने कार्यक्रमहरू पनि नेपालमा थियो र त्यो इतिहास महिला दिदीबहिनीहरूले पनि बप्तिस्मा दिनुभएको अवस्थाहरू छ। चाहे चितवन जिल्लाकै सुमित्रा खड्का भन्ने एकजना दिदी होस् वा अरू ठाउँको विभिन्न व्यक्तिहरू पनि त्यो हुनुहुन्थ्यो। तर नेपाली मण्डलीले के भन्यो भने होइन, अब यो इभान्जलिस्टको बेबी मुभमेन्ट भनौँ न, एक प्रकारले लहर बढ्दै गर्दाखेरि अब सकभर पास्टरल केयरमा चाहिँ जाउँ भनेर त्यो मुभमेन्ट चाहिँ 80 पछि अलिक बढी रूपमा आयो। 1980 पछि चाहिँ मोर अफ यो पास्टरल मुभमेन्ट आयो र अहिलेसम्म पनि लौ त भन्यो भने 80देखि अहिलेसम्म पनि झन्डै झन्डै पास्टरल मुभमेन्टमा गएर प्लेटोमा अड्केको जस्तो छ। बढ्नु पर्ने थियो त्यो ज्ञानमा र त्यो कारणले गर्दाखेरि पास्टरको टेक केयर गर्ने अब मण्डली नयाँ भएको कारणले पनि हुनसक्छ, पास्टरमा फोकस हुन थाल्यो। मुख्य व्यक्ति अब प्रचारकले सुनाउने भयो, प्रभुमा आउने भयो, अनि तर उसलाई टेक केयर गर्ने त पास्टर भयो। त्यसैले पास्टर भनेको अहिले नेपाली समाजमा बुवा जस्तै आमा जस्तै प्रकारको पनि सोचियो। त्यो कारणले गर्दाखेरि व्यक्ति हाइलाइट आयो। तर यसको निम्ति अब त मलाई लाग्छ नेपालको मण्डली त 70 वर्षभन्दा बढी कटिसकेको छ नि त, त्यो कारणले गर्दाखेरि अझै 75 वर्ष पनि मनाइएको छ। इतिहासलाई हेर्ने हो भने पूर्वको एउटा चर्च, विराटनगरको एउटा चर्च, त्यो कारणले हो, त्यो कारणले गर्दाखेरि मोरङको विराटनगर कतातिर त्यो विशेष आदिवासी वा सन्थालहरूको बस्ती के को होला, त्यो कारणले अब चाहिँ मलाई लाग्छ पास्टर नै उद्धार भएर म मात्रै चर्चको मुख्य अगुवा होइन है।
मोरङमा छ सन्थालहरूको
चर्चमा परमेश्वरले एफिसी 4 अध्यायको 11 पद अनुसार 5वटा प्रकारका वरदानहरू लिडरसिप दिनुभएको छ भनेर आफूले पनि प्रोएक्टिभ भएर विश्वासीलाई सिकाउनुपर्छ र त्यो अरू पनि व्यक्तिहरू अगुवा हो है भनेर त्यो भनिदिएको खण्डमा मुख्यतया पास्टर नै अलिकति ब्रड माइन्डको भयो भने यो टिचिङ बढी आउन सक्छ। र यदि पास्टर न्यारो माइन्डको छ, सङ्कीर्ण विचारको छ, असुरक्षित छ भने सबैले आदर पाउने भयो नि त।
शिक्षकलाई ल्याउनु हुँदैन भन्ने
शिक्षक मात्र होइन, अगमवक्ता पनि आउन पाउँदैन त्यहाँ। किनभने अगमवक्ताको सेवाकाई मैले गएको एपिसोडमा भन्न भुलेको थिएँ, अगमवक्ताको सेवालाई तपाईँले 50% भन्दा बढी हेर्नुभयो भने उसले अगुवाहरूलाई नै गाली गर्ने काम गर्छ, अर्थात् गल्ती देखाइदिने काम गर्छ, करेक्सन गर्ने काम गर्छ नि।
भनेको करेक्सन गर्ने काम
उदाहरणको निम्ति दाउद राजाले गल्ती गर्दाखेरि सामुएलले पनि आएको छ उसलाई करेक्सन गर्नको निम्ति। त्यसपछि पछिल्लो चरणमा त नाथान अगमवक्ता आएर गाली गरेको छ, मोशाले राजालाई गाली गरिरहेछ, करेक्सन गरिरहेछ नि। त्यस्तै गरिकन साउललाई पनि अर्को अगमवक्ताले सामुएलले करेक्सन गरिरहेछ, तैँले गल्ती गरिस्। त्यसैले अगमवक्ताको नेचरलाई हेर्ने हो भने उसले गल्तीलाई देखाइदिन्छ, गल्ती दोष देखाउने काम गर्छ। 50% भन्दा बढी मिनिस्ट्री अगमवक्ताको सेवकाई अगुवाहरूको लागि नै फोकस हुन्छ। त्यसैले कहिलेकाहीँ अगुवाहरूलाई त्यो मन पर्दैन, मैले सबै कुरा राम्रो गरिरहेको छु, हाई हाई भनोस् भन्ने मान्छेलाई लाग्छ। उसले आएर बाबु तैँले ठिक गरिहेर्नुहोस्, पास्टर भाइ, उसले त भाइ भन्ला, तिमी भन्ला, वा परमेश्वरको अभिषेकमा तँ पनि भन्ला, उसलाई त्यो मन पर्दैन। र त्यो कारणले गर्दाखेरि पनि यो सेवाहरू ओझेलमा परेको छ। त्यसैले म त भन्छु पास्टर अलिकति ब्रड माइन्डको छ भने, खुला सोचाइको छ भने उसले अरूहरूलाई पनि आउने मौका प्रशस्त दिन्छ र ऊ असुरक्षित हुँदैन। त्यसैले छोटो उत्तरै दिने भने अज्ञानताको कारणले र कहिलेकाहीँ कल्चरको कारणले पनि हुन्छ है। हाम्रो देश चाहिँ शक्तिको पुजारी देश हो।
देश हो।
शक्तिलाई हेर्ने, एकजना व्यक्तिलाई पक्रिने, त्यसपछि सजिलो हुन्छ भनेर नि।
त्यो व्यक्तिले कसरी उसको लिडरसिप अगाडि बढ्छ त्यसमा भर पर्ने भयो होइन, व्यक्ति केन्द्रित हुने भयो।
हो हो, त्यसैले व्यक्ति केन्द्रित भएको कारणले गर्दाखेरि चर्चको मूल अगुवा भन्दाखेरि पास्टर मात्र भन्दाखेरि त सजिलो भयो नि त, सबैलाई उसलाई हेर्नलाई पनि सजिलो भयो, अरूलाई पनि सजिलो भयो।
तर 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 अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने अहिले नेपाली चर्चहरूमा, नेपाली भाषी चर्चहरूमा विश्वभरि नै हेर्ने हो भने त प्रायः त सबै अघि तपाईँले भन्नुभएको जस्तै सबै कुरा चाहिँ पास्टरमा केन्द्रित देखिन्छ नि त।
जेनरली अब कल्चरल्ली पनि हो, एक त्यसलाई दुई प्रकारले भन्छु म। कल्चरली
तपाईँले भन्ने हो, तपाईँकै कुरै सुन्ने हो भने फाइभ फोल्ड मिनिस्ट्रीकै कुरा गर्ने हो भने जुन यहाँले एफिसी 4:11 अनुसारको पदलाई कोट गर्नुभयो, त्यो अनुसार त मण्डलीमा प्रेरित हुनु पर्यो, प्रेरितको सेवा गर्ने हुनु पर्यो, अगमवक्ताको सेवा गर्ने हुनु पर्यो, शिक्षक हुनु पर्यो, पास्टरको सेवा गर्ने हुनु पर्यो, होइन? पाँचवटा कुरा हुनु पर्यो नि।
हो, त्यसलाई म इतिहासबाट पहिला कल्चरल्ली मैले अलिकति कुरा कोट्याएँ। हाम्रो देश र विशेष एसिया चाहिँ कस्तो देश हो भने सामान्य रूपमा बिग बसलाई हेर्ने देश हो।
प्रचारकको
बाउ वा आमा बाजे जो छ नि एकजनालाई हेरिन्छ, अनि त्यो कल्चरले गर्दाखेरि पनि हामी एउटा व्यक्तिलाई हेर्छौँ, पास्टर is pastor, ऊ त बस हो भनेर हेर्ने कल्चर भयो र हामीले अरू व्यक्तिहरूलाई हेर्न सकेनौँ। त्यसैले पनि त्यो पास्टर प्रोएक्टिभ भएर उदार चित्तले मलाई नहेर, हाम्रो चर्चमा यति छ है भनेर त्यो भन्न सक्नुपर्नेछ। त्यस्तो प्रकारको व्यक्तिहरू भओस् भनेर म आफै पनि हाम्रो चर्चमा हामीले तपाईँ हाम्रो चर्चमा आउनुभयो भने 31 चर्च माधोपुरमा, हाम्रो चर्चमा खासै पास्टर भन्ने शब्द मैले प्रोएक्टिभ भएर चलाइनँ।
एल्डर भन्ने छ, अगुवाहरू,
हामीले अगुवाहरू भन्छौँ, अगुवाहरू भन्छौँ। मैले मूल अगुवाको रूपमा वा नेपालको ट्रेडिसनल शब्दलाई प्रयोग गर्ने भने मलाई पास्टर भन्छन्, बाहिरको मान्छेहरूले पास्टर भनेर भन्नुहुन्छ।
तर अफिसियली तपाईँ पास्टर होइन।
मैले आफूलाई अफिसियली त्यो टाइटल शब्द दिन रुचाउँदिनँ। अफिसियल्ली इन ए सेन्स बप्तिस्मा दिने मान्छेलाई पास्टर भन्छ, पवित्र विधि चलाउनेलाई पास्टर भनिन्छ, फाउन्डरलाई पास्टर भनिन्छ।
प्रभुभोजको सेवा गर्नेलाई विवाह विधि
टेक्निकली अफिसियल्ली म पास्टर हुँ, तर म प्रोएक्टिभ भएर मैले जानै बुझिकन म त मोर अफ टिचर पास्टर हुँ, टिचर हुँ अझै बढी। त्यो कारणले गर्दाखेरि एल्डरसिप वा लिडरसिपमा हेरौँ भनेर भन्दाखेरि सजिलो भयो र हामीले हाम्रो चर्चमा सबैले इक्वली प्रभुभोजका कुराहरू वा पवित्र विधिहरू भन्छौँ, त्यो सबै मिलेर गर्छौँ। त्यसैले कल्चरली र अर्को एउटा चर्चको हिस्ट्री पनि बुझ्न आवश्यक छ। चर्चको हिस्ट्रीलाई पनि कहाँबाट समस्या आयो भन्ने कुराको म अलिकति तपाईँलाई जानकारी दिउँ। गएको हप्तामा पनि मैले अलिकति त्यो अगमवक्ताको बारेमा कुराकानी गरेको थिएँ होला एपिसोडमा। पहिलो शताब्दीको मण्डली, प्रेरितीय मण्डलीहरू टिम लिडरसिपमा काम गर्थ्यो। 12 जना प्रेरितहरू थियो, तिनीहरू एकजना मरेर गएपछि पनि अर्को व्यक्ति त्यहाँ रिप्लेस भएको छ। त्यसपछि त्यो 12 जना प्रेरितपछि पनि अरू पावल, सिलास, अन्य प्रेरितहरू पनि थपिएको छ। त्यो बढ्दै गयो र टिम मिनिस्ट्री चाहिँ हुन्थ्यो। तर बिस्तारै के भइदियो भने पहिलो शताब्दीसम्म ठिक छ, दोस्रो शताब्दीमा पनि ठिक छ, तेस्रो शताब्दीतिर गइसकेपछि त्यो बेलामा एउटा शब्द आउन थाल्यो चर्चमा। मण्डली इतिहासलाई हेर्ने हो भने एउटा शब्द आउन थाल्यो कल्चरली पापा भनेर। पापा भनेको नेपालमा अहिले बुबा भन्छौँ नि हामीले, आप्पा जे भन्यो भने बुबा हो। त्यसैले यो प्रेरितहरूलाई आप्पा पापा भन्ने शब्द दिन थाल्यो मान्छेले, सम्मान गरेर, आदर गरेर। र अलिकति मुख्य व्यक्तिलाई, बढी चाहिँ मुख्य व्यक्तिलाई जो चाहिँ अलिकति सिनियर टाइपको छ त्यसलाई पापा भन्ने शब्द आयो, सम्बोधन गरियो। त्यसपछि अलिकति समय बित्दै जाँदाखेरि एक प्रकारले आदर साथ दिएको त्यो चिज, तर त्यसले के गर्यो भने अलिकति पुरानो भनिएको मान्छेहरूलाई मनमा के लाग्यो भने ए म 60 वर्ष भइसक्यो सेवामा आएको, मलाई पनि पापा, र त्यो भर्खरै आएको फुच्चेलाई पनि पापा। र इगोले काम गर्यो, घमण्डको आत्माले काम गर्यो र यो मानिसहरूले चाहिँ होइन, अब पापा होइन, बिस्तारै एउटा सिस्टम चेन्ज भएर त्यो पापा भन्ने शब्द पोपमा गयो। पापा, पोप शब्द पापाबाट नै आएको, बुबाको अर्थ अब महापापा भने जस्तै भयो त्यो। पोप भन्न साथ त सुप्रिम, एउटा मेन सबैभन्दाको माथिको उसमा भनेर गयो र क्याथोलिक चर्चमा पोप सिस्टम त्यसपछि नै आयो।
सुप्रिम लिडर
करिब 1000 वर्षसम्म पोपको राज्य मण्डलीमा चल्यो। अब रिफर्मेसनको कुराकानी गर्दाखेरि यो पोपले के भन्थ्यो भने बाइबल सर्वसाधारणले पढ्नु हुँदैन, मैले जे अर्थ लगाउँछु त्यही अर्थ हुन्छ र र बाइबलमा उद्धार चाहिँ तिमीहरूले सिधै येशूसँग प्रार्थना गर्न पाइँदैन, उद्धार मुक्तिको पोपमा यो किताब यो पर्चा पूर्जा किन र तिम्रो मरेको आत्माहरूले पनि स्वर्गको टिकट पाउँछ भन्ने प्रकारका विकृति विसङ्गतिका कुराहरू पुरै आयो।
पोप मार्फत आउनुपर्छ
पोप एकछिन चर्चमा शैतानले आक्रमण गर्यो भन्छु। परमेश्वरको सिद्ध इच्छा मण्डलीमा लिडरसिप टिम, जसरी शरीरमा 10वटा औँला छ नि त होइन, यो हाम्रोमा एउटा हातमा 5, एउटा हातमा, मलाई लाग्छ परमेश्वरले 5 पटक देखाउन चाहनुहुन्छ, 4 पटक ए 5जना मिलेर गर्ने हो है भनेर, त्यो टिमवर्क बडीमा। अनि त्यो कुरामा आक्रमण आयो, शैतानले चाहिँ त्यो सिस्टमलाई तोडेर क्याथोलिक पोप सिस्टम आयो र 1000 वर्षसम्म उनीहरूले राज्य गर्यो। मार्टिन लुथरले सुधार गर्यो, तर त्यो सुधार चाहिँ भित्रको मेन कुराहरूमा सुधार थियो। मुक्ति येशूबाट छ, अनुग्रहबाट छ, विश्वासबाट छ, तेरो धर्म कर्म र पैसाले होइन। मेजर कुरामा ट्याकल गरियो। एक्सिडेन्ट पर्दाखेरि मुटु र कलेजोको प्रब्लमलाई उसले ट्याकल गरेको हो, तर अन्य पनि प्रब्लम थुप्रै थियो, त्यो मध्ये लिडरसिपको प्रब्लमलाई मार्टिन लुथरले ट्याकल गर्नै चाहेन। अर्थात् त्यो भनेको के हो? फाइभ फोल्ड मिनिस्ट्रीसँग सम्बन्धित कुरा मार्टिन लुथरले केही पनि बोल्नु भएन। त्यो बेलामा पानीको बप्तिस्माको समस्या पनि थियो, उनीहरूले छिटकाउको बप्तिस्माहरू, खनाउका कुराहरू, उसले माइनर कुराहरूलाई बोलेन, मेजरलाई मात्रै सुधार गर्यो र रिफर्मेटिभ टिचर भयो।
भयो,
त्यसैले मार्टिन लुथर पनि इतिहासमा राम्रो एउटा टिचर चाहिँ हो है। अनुग्रह विश्वासबाट मुक्ति छ भन्ने कुरा जो चाहिँ हराएको थियो, जो चाहिँ पोपले लुटेर अनुग्रह चाहिँ मा होइन ममा छ भनेर भन्न थालिरहेको थियो नि, त्यो टिचिङलाई रिफर्म।
आफू केन्द्रित बनाएको थियो।
त्यसैले त्यो व्यक्तिलाई चाहिँ हामीले गएको हप्तामा एपिसोडमा कुराकानी गरेका थियो नि, अगमवक्ताहरू, रिफर्मेटिभ अगमवक्ताहरू, शिक्षक अगमवक्ताहरूको रूपमा भयो।
त्यस पछाडि मार्टिन लुथरले अब पोप मार्फत होइन तर त्यो व्यक्ति आफैले येशू ख्रीष्टसँगको पर्सनल सम्बन्धमा चाहिँ उसले आफ्नो पाप स्वीकार क्षमा पाउन सक्छ भनेर ल्याए नि।
हो, हरेक व्यक्ति पुजारी हो, हरेक व्यक्ति परमेश्वरसँग सिधै सम्पर्क गर्न सक्ने भन्ने कुरा टिचिङ लिएर आयो, अनुग्रहका कुराहरू लिएर आयो, अनि सुधारकै शिक्षा थियो नि त, त्यो त सुधारवादी शिक्षा थियो। तर मैले के भन्छु भने मार्टिन लुथरको समयमा करिब 500 वर्ष अगाडि अहिले चर्चमा रिफर्मेसन भयो, तर अहिले पनि रिफर्मेसन हुनुपर्छ। हाम्रोमा चर्चमा लिडरसिपको क्षेत्रमा रिफर्मेसन हुनुपर्छ म भन्छु के, किनभने नि पोप त गयो, तर पोपको नाम पर्यायवाचीको रूपमा पास्टरकोमा त्यो लिडरसिप, एकल लिडरसिप धेरै जसो प्रतिशतको हिसाबमा हेर्ने धेरै जसो चर्चमा संसारभरि, नेपालमा त 80% भन्दा बढी लिडरसिप पास्टरहरूकोमा नै छ, संसारकै कुरामा गर्ने हो भने सायद 50% भन्दा बढी त अझै पनि विशेष गरिकन विकासोन्मुख राष्ट्रहरूमा, एसियामा त्यो कुरा छ, कल्चरले पनि, अफ्रिकामा पनि वान म्यान सो छ, एउटामा छ, त्यो चाहिँ बाइबल अनुसार ठिक होइन। र त्यसको लागि पास्टर आफै पनि अलिकति शिक्षित हुनुपर्छ, थियोलोजिकल्ली पनि, इतिहासलाई पनि बुझेर र प्रोएक्टिभ भएर खुला दिलको छ भने यो रिफर्मेसन हुन एकदमै सजिलोसँग सक्छ भन्छु म।
त्यसो भए तपाईँले भन्न खोज्नुभए जस्तो भएको इन्डाइरेक्टली पहिला त्यतिखेरको मण्डलीमा चाहिँ पोपले राज्य गरेका थिए, चर्चमा चाहिँ पोपिजम भनौँ न।
करिब 1000 वर्षसम्म भनिदिउँ नि त,
अहिले पनि तपाईँले भन्नुभयो त्यो चाहिँ स्थानान्तरण भएर अहिलेको पास्टरमा कता कता सिफ्ट भयो कि
यसरी भनिदिउँ न, अझै नेपाललाई सजिलोसँग बुझाउनुको निम्ति राजालाई त फालियो, नेपालको कन्टेक्समा राजालाई फालियो त ठिक छैन भनेर, तर जो अरू मान्छेहरू आयो नि जनताहरू, त्यसको सिस्टम छैन, डिक्टेटर भयो भनेर, तर तपाईँले देख्नुभयो भने, हेर्नुभयो भने अहिले अरू मान्छेहरू पनि त्यो डिक्टेटरसिप, त्यो राजाभन्दा पनि खतरा डिक्टेटर, शोषक सामन्ती भएर आयो नि त।
नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अरू राजा थुप्रै राजाहरू आए।
Exactly in a sense power चाहिँ ममा हुनुपर्छ भन्ने र पोपबाट लिडरसिप पास्टरमा गइदियो। हुनुपर्ने के हो? टिम लिडरसिपमा जानुपर्ने हो, नाम मात्र चेन्ज भयो। त्यसैले रिफर्मेसन चाहिँ हुनुपर्छ। यसको निम्ति पास्टरहरू उद्धार हुनुपर्छ, उनीहरू ब्रड माइन्डको हुनैपर्छ।
त्यो लिडरसिपको मात्रै समस्या देखियो यहाँ त पोपकै कुरा गर्दाखेरि होइन, तर पोपले त मद्वारा मात्रै तिमीहरूले पाप क्षमा पाउँछौ, मद्वारा जानुपर्छ, तिमीहरूको प्रार्थना सुनवाई हुन्छ भनेर भनेको थियौँ, तर त्यो चाहिँ चर्चमा चाहिँ छैन, त्यो चाहिँ छैन।
हो, त्यो छैन, पास्टरले त्यो भन्ने कुरा भएन, तर झन्डै लिडरसिपको कुरामा मात्रै लिने भन्ने सवालमा उसलाई हेर्ने र उसले पनि म मात्रै हुँ भन्ने कुरामा चाहिँ भयो।
मण्डलीमा शिक्षक किन हुन आवश्यक छ?
येशू प्रभुले बताउनु भयो।
किन भन्दाखेरि अहिलेसम्मको प्र्याक्टिस हामीले हेर्ने हो भने मण्डलीमा शिक्षकभन्दा पास्टर बढी छन्।
ओके, हो,
मण्डलीका सदस्यहरूमा पनि त्यो खालको कन्सेप्ट बसिसक्यो कि शिक्षक भन्ने कुरा मण्डलीमा छैन, हुँदैनन्,
वा प्रेरित पनि थाहा छैन, अगमवक्ता पनि थाहा छैन, फाइभ फोल्ड मिनिस्ट्री भनेको नै खास थाहा छैन नि।
थाहा छैन, अगमवक्ता पनि थाहा छैन, तर पास्टर फाइभ फोल्ड मिनिस्ट्रीको एउटै मात्रै अङ्ग पास्टर मात्र हुनुपर्छ, पास्टरको मुख्य भूमिका हुन्छ भन्ने कुरा मण्डलीका सदस्यहरूले पनि त्यो बुझिराखेका छन्।
पाँचवटामा एउटै मात्र थाहा छ। हो,
तर यहाँले कुरा गर्दै हुनुहुन्छ अझ चारवटा छन्।
अरू पनि छन् होइन, औँलाबाटै देख्न सकिन्छ नि परमेश्वरले दिनुभएको। त्यसैले
यसमा चाहिँ शिक्षकको आवश्यकता किन चर्चमा?
ओके, येशू प्रभुले भन्नुभयो एउटा कुरा, जब तिमीले सत्यलाई चिन्नेछौ सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ।
स्वतन्त्र
अब एकछिन सत्यको बारेमा त्यहाँ धेरै कुराहरू हुनसक्छ। येशू प्रभु एउटा सत्य हुनुहुन्छ, एउटा महत्त्वपूर्ण सत्य, परमेश्वरको सत्यता उहाँले लिएर आउनुभयो। अर्को सत्यता परमेश्वरको वचन सत्य कुरा हो। त्यसैले जब हामीले सत्यलाई चिन्छौँ नि, चाहे प्रभु येशूलाई चिन्ने र प्रभुको वचन जो सत्य हो यसलाई जब फुल्ली हुनुपर्ने अवस्थामा चिन्छौँ नि, यसले हामीलाई मेन्टल्ली, स्पिरिचुअल्ली, फिजिकल्ली, प्र्याक्टिकल्ली स्वतन्त्रतामा जिउनलाई सहायता गर्छ। पास्टरहरूले पनि चर्चमा ए फाइभ फोल्ड मिनिस्ट्री प्रभुले दिनुभएको छ भनेर बुझ्ने हो भने वा हरेकले आफ्नो दान वरदान सत्य वचनको एङ्गलबाट बुझ्ने हो भने ऊ डरमा भयभीत भएर इन्सिक्युरिटीमा जिउनै पर्दैन, ऊ फ्रिडममा खुसी साथ अरूलाई पनि मौका दिएर जिउन सक्छ। त्यसैले साँचो सफलताको निम्ति सही सिद्धान्त, सही शिक्षा चाहियो। सही शिक्षाले सही दिशानिर्देश गर्न सक्छ। सही सिद्धान्त विचारहरू हाम्रोमा आयो भने सही व्यवहार हुन्छ, सही व्यवहारले हामी सफल हुन सक्छौँ। त्यसैले सफलताको निम्ति, सही व्यवहारको निम्ति सही सिद्धान्त, सही शिक्षा चाहियो र परमेश्वरले दिनुभएको त्यो वरदान, जो फेरि टिचरमा भन्ने कुरा एउटा वरदान हो, जसरी पास्टर वरदान हो, प्रचारक वरदान हो, सबैले आफ्नो वरदानलाई प्रयोग गर्दाखेरि त्यसले सत्यले स्वतन्त्र बनाउन सक्छ।
त्यो काम त्यो यो काम चाहिँ शिक्षकले चाहिँ गर्न सक्छ भन्नुभयो यहाँले, भन्न खोज्नुभयो।
टिचिङ मिनिस्ट्री, अब त्यो पनि एउटा कुरा हुन्छ। जस्तै येशू प्रभुलाई नै पनि हामी हेरौँ, येशू एउटा राम्रो शिक्षक हुनुहुन्थ्यो। येशूले आफ्नो लुका 4 अध्यायको 18 पदमा भन्नुभयो, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, अन्धाहरूलाई दृष्टि दिनलाई, आत्मिक अन्धोपना भनौँ न, शारीरिक तौरले दृष्टिविहीनहरूलाई पनि उहाँले दृष्टि दिनुभयो, तर आत्मिक प्रकारले अन्धोपनामा बाँच्ने यहुदी शास्त्री फरिसीहरू मानव जाति थियो र अहिले पनि समाजमा छ नि, त्यो आत्मिकपना बैरूपनामा जिउनेहरूलाई पनि सत्य सन्देश दिने काममा चाहिँ टिचरको महत्त्वपूर्ण भूमिका हुन्छ। र कोही सुधारवादी शिक्षक हुन सक्छन् र सुधारवादी अगमवक्ता स्वभावका शिक्षकहरूले उनले बयानसहित पवित्र हुनुपर्छ भनेर अगमबाणी गर्ने मान्छेले भन्ला, प्रभुले भन्नुहुन्छ तिमीहरू पवित्र हो, तर शिक्षकले, अगमवक्ता सहितको शिक्षकले पवित्रता भनेको के हो, वास्तवमा के चाहिँ पवित्रता हो, के चाहिँ अपवित्रता हो भनेर एक्सप्लेन गरेर उसलाई त्यो मुभमा लैजान सक्छ। दान वरदान चलाउनु पर्छ भनेर कसैले भन्ला, तर उसले एक्सप्लेन गर्छ। शिक्षकले सरल किसिमले जटिल कुराहरूलाई सरल किसिमले मान्छेले बुझ्न सक्ने अवस्थामा बताउने काम गर्छ।
शिक्षकले मण्डली निर्माणमा कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ?
अब हामीले भन्यौँ नि, अब हुन त अब नेपालमा अर्को एउटा रङ कन्सेप्ट नै भन्छु म त्यसलाई।
परमेश्वरको राज्य स्थापना गर्नमा
पहिला त्यो मान्छे पास्टर हुन्छ, हाफ ट्रुथ भनौँ न, के अरे प्रचारक हुन्छ, प्रचारकले उसलाई प्रभुमा लिएर आउँछ सुनाएर, र त्यही व्यक्तिलाई उसले शिक्षकको रूपमा पनि भूमिका खेल्नुपर्छ, हुर्काउने बढाउने, र त्यसपछि त्यही व्यक्ति नै पास्टर पनि हुनुपर्ने, त्यही व्यक्ति प्रभुको सेवा गर्नुपर्छ भनेर प्रेरितको ऊ पनि गर्ने, कहिलेकाहीँ गल्ती गर्दाखेरि अगमवक्ताले जस्तै दोस्याउने गर्नुपर्छ भनेर पनि भनेको छ। इन अ सेन्स त्यो कुरा ठिक छ पनि, तर त्यो विचारले एउटै व्यक्ति सबै अलराउन्डर हुन सक्छ भन्ने कुरा पनि ल्यायो र अहिले मण्डलीमा यो विचार हाबी भएको कारणले पनि अरू फाइभ फोल्ड चाहिँदैन, पास्टरमा नै सबै कुरा छ भन्ने कन्सेप्ट आएको।
मण्डलीमा फुट आउनुको थुप्रै कारणमध्ये यो पनि एउटा मुख्य कारण भनेर भनिन्छ नि, होइन?
एक अर्काको अस्तित्वलाई एक्नोलेज नगरेर, त्यो चाहिँ पक्कै पनि हो, किनभने चर्चमा विभिन्न प्रकारका लिडर्सहरू होला, जब एकजनाले मात्रै आफ्नो डिक्टेटर मोनोपोलीको हिसाबमा काम गर्छ, अरूलाई विश्वासै गर्दैन भने स्वत रूपमा त्यहाँ एनोइन्टेड टिचर होला वा अगमवक्ता होला, है तेरो अस्तित्व छैन भनेपछि उसले स्वाभाविक रूपमा फुटाएर जान्छ नि त।
स्वीकार गर्न नसक्दा
नेपालमा चर्च वृद्धिभन्दा चर्च फुटेको कुरा बढी छ, तितो सत्य हो यो। काठमाडौँकै कुराकानी गरौँ, अहिले हामी यहाँ आएको, मैले काठमाडौँ छोडेर जाँदाखेरि मलाई 12वटा चर्च मात्रै थाहा थियो 25 वर्ष अगाडि।
पहिला
12 वर्ष नोन चर्चहरू 4-5वटा थियो, अलिकति खोज्दाखेरि 12वटा थियो।
तर अहिले काठमाडौँ भ्यालीभित्र नै हजारवटा चर्च छ। भ्यालीभित्र यहीँको त्यहीँ नै खोक्दाखेरि नै त्यहाँ गीत गाएको कुरा यो चर्चमा सुनिने अवस्था पनि छ।
भएका चर्च,
कहिलेकाहीँ एक अर्कालाई यदि हामीले फाइभ फोल्ड मिनिस्ट्रीको कुरा, त्यसको अझै ब्रड पिक्चर चाहिँ एकअर्कालाई आदर गरेर टिमवर्कको स्पिरिट हो, त्यो कुरा बुझिदिएको भए चाहिँ यसरी चर्चमा फुट आउँदैन थियो पनि भन्छु म।
त्यसो भए शिक्षक चर्चमा हुन आवश्यक छ।
अवश्य पनि
जुन कुरालाई जुन शिक्षक यो पाँच पत्रे सेवाको अथवा पञ्चदलीय सेवा अन्तर्गतको जुन हामी आज शिक्षकको विषयमा कुरा गर्दैछौँ, पास्टर मात्र होइन, शिक्षक पनि हुनुपर्छ भन्ने
वा प्रचारक मात्र पनि होइन, अगमवक्ता पनि होइन, ब्यालेन्स हुनुपर्छ भन्ने श्रृङ्खलामा अहिले हामी आज टिचरको फोकस गर्दैछौँ।
होइन, अगमवक्ता मात्र होइन, प्रेरित मात्र होइन। यस्तो यो सबै यहाँले फाइभ फोल्डको कुरा गर्दै हुनुहुन्छ। चर्चमा अधिकांश चर्चमा त सबैमा त यो चर्च पाँचैवटा वरदान भएका व्यक्तिहरू छन्, सेवामा लागिराखेका छन् भन्ने कुरा त चर्चमा त सायदै छैन जस्तो लाग्छ हामीले हेर्दाखेरि।
यस्तो पनि हुन्छ, कहिलेकाहीँ एउटै चर्चमा देखिएको छ, तर त्यसलाई राम्रोसँग हेर्ने हो भने त्यहाँ मिलेर काम पनि भइराखेको हुन्छ।
झट्ट हेर्दाखेरि त पास्टर पास्टर मात्रै देखिराखेका हुन्छ,
अब कोही व्यक्तिहरूको चाहिँ आफ्नो टिचिङ मिनिस्ट्रीमा फोकस भइराखेको होला, ऊ चाहिँ पास्टर चाहिँ पास्टरल केयरमा लागिरहेको हुनसक्छ। चर्चमा नभएको होइन भन्दिनँ म, छ, तर एक्नोलेज नगरिएको, किनभने शिक्षा पनि छैन र अलिकति थाहा भएको मान्छेले चुप लाएर बस्थ्यौँ।
त्यो वरदान भएका व्यक्तिहरू छन्,
पास्टर मङ्गल महर्जनले भन्दै हुनुहुन्थ्यो, ए चलिरहेको छँदैछ त्यसैले भइहाल्यो नि त भनेर त्यसलाई मतलब नगरेको, बेवास्ता गरिएको भनेर उहाँले भन्नुभएको थियो। त्यसैले त्यो पनि एउटा अन्डर एस्टिमेट गरिएको कुरो पनि हुनसक्छ। र प्रोएक्टिभ अहिले युरोप अमेरिकातिर चाहिँ त्यस्तो कुरा बढिरहेछ, नेपालमा पनि बिस्तारै त्यो कुराहरू, जस्तै राम्रो एउटा कुरा तपाईँले हेर्नुभयो भने टिमवर्कमा मिलिराखेको कुरा ज्ञानेश्वर चर्चलाई नै हेरौँ न। ज्ञानेश्वर चर्च वा अगापे फेलोसिपमा पास्टर रोबर्ट कार्थक अहिले सिनियर वृद्ध हुनुहुन्छ, उहाँको मुनि अरू व्यक्तिहरू थुप्रै ग्रुपहरू, पहिला त मेगा चर्चमा हुनुहुन्थ्यो, अहिले उहाँले डिसेन्ट्रलाइज गरेर गर्नुभएको छ। त्यहाँ पनि थुप्रै व्यक्तिहरूले पालै पालो गर्नुहुन्छ। सिमोन पाठक भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले प्रचार गरेको म देख्छु। त्यसपछि स्यामुएल पास्टरले पनि बोलिराख्नु भएको छ। त्यसपछि अरू एल्डरहरूले पनि टिमवर्कमा टिचिङ, उहाँहरूको टिचिङमा उहाँले जोड दिनुभएको छ।
टर्न बाई टर्न टिमवर्कमा काम गरिराख्नु भएको छ।
त्यो चर्चको एउटा राम्रो पक्ष मलाई मनपर्ने कुरा ज्ञानेश्वर चर्चको 1 घन्टा फुल टाइम टिचिङको लागि उहाँले दिइराखेको कुरा पाएको छ। त्यसैले टिचरहरू नभएको होइन, तर हामीले सायद कन्चुस्याइ गऱ्यौँ कि फलानुको गिफ्ट चाहिँ यो हो भनेर भन्नलाई, किनभने हाम्रो देश चाहिँ अलिकति आरिस गर्नेहरूको देश पनि हो, तितो सत्य पनि भनौँ, नेपालीहरू होइन त।
नेपालीहरू भनौँ न,
त्यो कारणले गर्दाखेरि घङ्घटाको कुरा तपाईँले सुन्नु पनि भयो होला होइन, तान्नेमा कुराहरू उचाल्ने लिफ्ट गर्ने भन्दा पनि, त्यसैले त्यो पोजिटिभ भएर त्यो कुरा बोलिदिनुपर्छ छ। अब नेपालकै कुराकानी गरौँ न, कहिलेकाहीँ टप लेभलमा नेसनल्ली आएका टिचरहरू पनि हुन सक्छन्, प्रभुले दिनुभएको उनीहरूले लेखेर लिखित रूपमा उनीहरू किताब लेखेर आउन सक्छन्। लाजस थुलुङ भयो, तिमोथी अर्याल व्यक्ति हुनुभयो, मङ्गलमान महर्जन आफै पनि एउटा राम्रो सिम्पल्ली टिचिङ गर्न सक्ने व्यक्ति हुनुहुन्छ।
डाक्टर मङ्गलमान महर्जन आफै पनि हुनुहुन्छ नि, उहाँले थुप्रै पुस्तक प्रकाशन गरिसक्नु भएको छ।
र त्यो विभिन्न प्रकारका व्यक्तिहरू चाहिँ नेपालमा हुनुहुन्छ। जस्तै तपाईँको कालिम्पोङमा एकजना फाइभ फोल्ड मिनिस्ट्रीकै बारेमा पढाउने एकजना टिचर हुनुहुन्छ, मैले झट्टै नाम भुलेँ, ध्रुव शिष्य, धन्यवाद, ध्रुव शिष्य, उहाँले पनि फाइभ फोल्ड मिनिस्ट्रीको एक प्रकारले प्रोफेटिक टिचर, एपोस्टोलिक प्रोफेटिक टिचरको रूपमा
ध्रुव शिष्य उहाँले त संसारमा जुन चर्च जानुहुन्छ, अहिले विशेष गरी विदेशमा पनि गइराख्नु भएको छ, अन्य देशहरूमा पनि फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा प्राय उहाँले टिचिङ गर्नुहुन्छ चर्चमा।
हो। गजबको कुरा चाहिँ के भयो भने मैले यहाँ 25 वर्ष अगाडिदेखि फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा बताउँदै थिएँ, उहाँलाई पनि परमेश्वरले त्यो मेची पारी त्यो विषयमा टिचिङ दिनुभएको रहेछ। अब हामी
सम्भवतः उहाँले यो विषयमा बुक पनि प्रकाशन गरिसक्नु भएको छ, बुकलेट।
सानो एउटा बुकलेट गर्नुभएको थियो, राम्रो राम्रो छ त्यो कुरा चाहिँ हाम्रा दर्शकहरूलाई पढ्नुको निम्ति म उत्साह दिन चाहन्छु। उहाँले फाइभ फोल्ड मिनिस्ट्री, 5 पत्र सेवाको बारेमा लेख्नु भएको थियो।
हामी दर्शकवृन्दलाई यतिखेर आग्रह गरौँ, यदि तपाईँसँग पनि फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत अथवा अगमवक्ताको, प्रेरितको, हामीले पहिलो श्रृङ्खलामा प्रेरितको सेवासँग सम्बन्धित रहेर छलफल बहस गरिसक्यौँ। दोस्रोमा चाहिँ अगमवक्ताको सेवा, अब तेस्रोमा आज छौँ हामी शिक्षकको सेवाको बारेमा हामी आज छलफल गर्दैछौँ। यदि योसँग सम्बन्धित तपाईँसँग पनि कुनै प्रश्न छन् भने हाम्रो फेसबुक पेजमा तपाईँ अहिले जहाँ हामीलाई लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो त्यहीँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। तपाईँको प्रश्न जिज्ञासा छन् भने योसँग विषयसँग सम्बन्धित रहेर तपाईँसँग पनि त्यस्तै कुनै जिज्ञासाहरू छन् भने तपाईँ हामीलाई लेख्न सक्नुहुन्छ। हामी तपाईँको प्रश्नलाई मैले उहाँलाई सोध्नेछु र उहाँले जवाफ दिने कोसिस गर्नुहुनेछ। त्यसो भए सुखदेवजी, शिक्षकको सेवा त चर्चमा त अनिवार्य देखियो नि त।
अवश्य पनि चर्चलाई बलियो।
यो विषय किन ओझेलमा पऱ्यो चर्चमा? तपाईँको एनालाइसिसमा के छ? तपाईँ त नेपालको थुप्रै चर्चमा जानुहुन्छ, विभिन्न बाइबल कलेजमा अध्यापन पनि गरिराख्नु भएको छ, चितवनमा पनि एउटा बाइबल कलेजमा नियमित अध्ययन गरिराख्नु भएको छ, टेलिभिजन होस्ट पनि हुनुहुन्छ तपाईँ, रेडियो कार्यक्रमको होस्ट पनि हुनुहुन्छ। यो विषयमा देश विदेशमा समेत तपाईँ यो भनौँ प्रचारको लागि, शिक्षाको लागि प्रचार गरिराख्नुहुन्छ।
ओके, टिचिङकै कुराकानी गर्ने हो भने नेपालको एउटा ठुलो समस्या मैले एज अ टिचर, म ट्राभलिङ रिफर्मेटिभ टिचर, ट्राभलिङ टिचरको रूपमा मैले देखेको समस्या चाहिँ के भइदियो भने एफिसी के अरे हामी हिब्रू 6 अध्यायको कुराकानी हेरौँ।
के देख्नुभयो, कस्तो अथवा नेपालीहरूको भनौँ न, नेपाली भाषीहरूको
नेपालको चर्चको चाहिँ एबिसी अफ the Bible भन्छ, बाइबलको आधारभूत बेसिक क्रिस्चियन डक्ट्रिनमा पनि हामी पूर्ण रूपले त्यो खुड्किलो पार गर्न सकिराखेको अवस्था देखिँदैन। हामी त्यही बेसिक क्रिस्चियन डक्ट्रिनमा प्राय रुमलिराखेको छ। कतिपय चर्चहरूमा चाहिँ अलिकति एडभान्स टिचिङका कुराहरू पनि भएको छ, अलि ठुलो चर्चहरूमा, ज्ञानेश्वर चर्चहरूमा त्यो कुरा भइराखेको छ, एसेम्ब्लिज अफ गडहरूमा पनि होला। तर सामान्य रूपमा तपाईँले नेपालको चर्चको पुलपिटलाई अलिकति याद गर्नुभयो भने उनीहरूको टिचिङ आज तपाईँले के विषयमा बोल्नुभयो भनेर सोध्ने हो भने त्यो इन्ट्रेस्टिङ तपाईँले पाउनुहुन्छ। तिनीहरू प्रायःजसो विश्वास, भरोसा, येशू निको पार्ने हुनुहुन्छ, उहाँले हामीलाई जुटाउनुहुन्छ, यो सेरोफेरोमा विश्वासको बारेमा सेरोफेरोमा घुमिराखेको छ। हुनुपर्ने के हो है त? हामी हिब्रू 6 अध्यायको कुराबाट म तपाईँलाई इन्ट्रेस्टिङ एउटा कुरा देखाउन चाहन्छु। नेपालको चर्चकोमा भएको प्रब्लम 6 अध्यायको 1-2 पदमा नै हामी रुमलिराखेका छौँ नेपाली चर्च। यहाँ यसरी लेखेको छ, यसकारण ख्रिस्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ।
बढौँ
लेखकले हिब्रूको पुस्तक जो चाहिँ पुरानो पुरानो विश्वासीहरूलाई नै लेखिराखेको कुरा पनि हो, तर त्यो चर्च एक प्रकारले मेरो अलिक कडा भाषामा बामपुड्के चर्च थियो। बामपुड्के पुरानो विश्वासी हो वर्षको हिसाबमा, तर उनीहरू बेसिक क्रिस्चियन डक्ट्रिनमा नै सेरोफेरोमा रुमलिराखेको छ, नर्सरीमै छ क्या, एबिसी क ख ग घ पढ्नुपर्ने जस्तै। अब त्यो कुरा हेरौँ है त, इन्ट्रेस्टिङ कुरा नेपालको चर्चको प्रब्लम मैले देखेको। हामी परिपक्वतातर्फ बढौँ, माथि एडभान्स भइँदै जानुपर्ने होइन, पढाइ त माथिल्लो लेभलमा पुग्नुपर्ने 1 2 3 हुँदै, तर कहिलेकाहीँ हाम्रो स्कुलिङ चाहिँ के भइदिइराखेको छ भने विश्वासको यही अनुसार गर्ने भने प्राय नर्सरीतिरै वा 5 कक्षासम्म नै घुमिराखेको हो कि जस्तो मलाई लाग्छ। ओके, त्यसलाई हेरौँ स्पष्टसँग। मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासको कुराको जग फेरि नबसालौँ। एकछिन है त, एउटा त पश्चाताप गर भनेर टिचिङ आइराखेको छ, पश्चाताप गर, फर्क, ठिक छ, त्यो चाहिन्छ, पश्चाताप पनि एउटा बेसिक क्रिस्चियन डक्ट्रिन हो। तर त्यसपछि अर्को विश्वासको जग। धेरैजसो चर्चलाई तपाईँले स्टडी गर्नुभयो भने पास्टरहरूले हाम्रो चर्चमा चाहिँ तपाईँ आउनुभयो भने 17 वर्ष भयो, कसले सञ्चालन गर्यो र के विषयमा बोल्यो, कुन चाहिँ पद लिएर बोल्यो भने तपाईँले पुरै डाटा हेर्न सक्नुहुन्छ। गएको 70 वर्ष अघिदेखिको एउटा डे बुकमा नै हाम्रो डाटा हुन्छ, एउटै पेजमा नै।
वा
त्यसो हुँदाखेरि मैले के बोलेँ भनेर मलाई पनि हेर्नलाई सहायता गर्ने भयो नि त, मैले यति वर्ष अगाडि यो टिचिङ दिएको छ कि छैन भनेर।
रेकर्ड रहने भयो,
अनि त्यसो हुँदाखेरि सजिलो पर्छ। विश्वास भनेर भनेको छ नेपालको चर्च विश्वासमा, भरोसामा, प्रभुमा गएर, उहाँमा हेर, उहाँमा यो कुरामा गरेका छौँ। यो कुरा एक प्रकारले चाहियो पनि, किनभने हामीलाई चुनौती छ, समाजबाट चुनौती छ, आफैबाट छ, र उसलाई सकभर पास्टर अगुवाहरूले नै चर्चमा बोल्ने वक्ताहरूले बाबु बढ, नानी बढ भनेर त्यो म्यासेज दिनु पनि पर्यो, र त्यो कारणले हामी त्यसैमा मात्र गऱ्यौँ। तर डेन्जर के देख्छौँ भने नि, कहिलेकाहीँ हामी त्यसलाई बाबु रोयो भने बाबु नरो नरो भने जब पुल पुलाइरहन्छ नि, त्यो बच्चालाई जिम्मेवारी दिएन भने त्यो बामपुड्के भएर त्यो आफ्नो रेस्पोन्सिबिलिटी लिएर जिउन सक्दैन नि। त्यस्तै आत्मिक तवरले पनि त्यही कुरा हुन्छ, विश्वास गर, भरोसा गर, उसलाई दिनुपर्ने मुभ अन, लड्ने मान्छे अगाडि बढ्यो, बढ भन्नुपर्ने थियो नि। टिचिङ सलिड माथिको फुडहरू पनि दिएर गर्नुपर्ने त्यो कुरा दिएको देखिँदैन। अब पश्चातापको बारेमा भन्यो, विश्वासको कुरा हामी यसैमा नै पुलपिट घुमिराखेको पाएको छु नेपालको धेरैजसो उसमा चाहिँ महत्त्वपूर्ण कुरा हो, तर जग सधैँ खनिराखेर हुँदैन क्या। जग खन्ने पनि समय छ, तर जगपछि बिल्डिङ पनि गर्नु पऱ्यो नि। सधैँ गहिरो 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 मात्र गर्छु भन्यो भने खतम, निर्माण त चाहियो नि त।
निर्माण गर्नु पर्यो नि।
अर्को कुरा हेर्नु है त, विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा। एकछिन है, यो बेसिक क्रिस्चियन डक्ट्रिन, विभिन्न बप्तिस्माहरू भनेको छ। म त भन्छु नेपालमा विभिन्न बप्तिस्माको बारेमा टिचिङै थाहा छैन।
विभिन्न बप्तिस्मा भनेको के रहेछ, के रहेछ अलिकति के
बाइबलले के भन्छ?
यसको रहस्य?
विभिन्न किसिमको बप्तिस्मा भनेको छ। धेरैजसो संसारको मान्छेहरूलाई, विश्वासीहरूलाई पानीको बप्तिस्माको बारेमा थाहा छ।
पानीको बप्तिस्मा र पवित्र आत्माको बप्तिस्माको चर्चा हामी सुन्छौँ, प्रचार सुन्छौँ।
ओके, पानीको बप्तिस्माको बारेमा थाहा छ, ठिक छ त्यो कुरा, तर कतिपय चर्चलाई पवित्र आत्माको प्रेरित 2 अध्यायको बप्तिस्माको बारेमा थाहा छैन। सायद पेन्टेकोस्टल चर्चलाई थाहा होला। ओके, त्यो पनि हुनुपर्छ। विभिन्न किसिमको बप्तिस्मा भनेर भन्दाखेरि पानीको बप्तिस्मा स्टेप नम्बर 1, त्यसपछि 2 पवित्र आत्माको बप्तिस्मा, त्यसपछि अर्को किसिमको बप्तिस्माको बारेमा संसारको मण्डलीलाई खास थाहै छैन भने पनि हुन्छ।
पवित्र आत्माको बप्तिस्मा के रहेछ?
बाइबलले कष्टको बप्तिस्माको बारेमा पनि कुराकानी गर्छ।
वाह, कष्टको बप्तिस्मा,
कष्टको बप्तिस्मा त्यो भनेको सिम्पल्ली त्यो भनेको के हो भने यदि तिमीहरूले प्रभु येशूलाई विश्वास गर्छौ भने तिमीहरूको बोलाउटको धेरै हिस्सामध्ये एउटा बोलाउट यो हो कि तिमीहरूले येशूको नाउँमा कष्ट भोग्नै पर्छ।
कष्ट भोग्न सक्नु पर्यो, भोग्नै पर्छ।
किनभने तिमीहरूको उद्धारकर्ताले भोग्नुभयो भने तिमीहरू पनि भोग्नलाई तयारी हुनुपर्छ।
भोग्नु पर्यो
तर अहिलेको प्रस्पेरिटी मुभमेन्ट, हाइपर ग्रेस र अति उदारवादी कुराहरूले नो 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 नो, येशूको नाउँमा सतावट, गेट आउट, यो चिजहरू तिम्रो विश्वास पुगेन, इन्कार गर, अलिकति दुःख छ भने ऐ सफलतामा जिउनुपर्छ, कहाँ त्यो उसमा गर्ने। मानसिक तौरले, शारीरिक तौरले विभिन्न पक्षबाट कष्ट भोग्नुको निम्ति हामी बोलाइएका छौँ नि। त्यो कुरा मण्डलीले बुझेको छैन। मलाई लाग्छ यो समयमा हामी युट्युब हेर्नेहरूलाई भन्न सक्छौँ, नेपालमा सतावट आइराखेको छ, this is part of our Christian life. हामीलाई कष्ट हुन्छ। येशू प्रभुले त्यही भन्नुभयो नि त, संसारमा तिमीहरूलाई कष्ट हुन्छ तर ढाडस गर, मैले संसारलाई जितेको छु।
हुँदा तिमीहरूलाई कष्ट हुनेछ, ढाडस गर, मैले संसारलाई जितेको छु।
त्यसैले it's part of our calling, हाम्रो बोलावटको एउटा हिस्सा हो। त्यसैले समस्या दुःखसँग आत्तिनु पर्दैन, हामी यसमा पनि रमाउँदै अगाडि बढ्छौँ। विजय हाम्रो पक्षमा छ, विजयको परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। ओके, त्यो एउटा सिद्धान्त। त्यसपछि अर्को कुरा, बप्तिस्मा सम्बन्धी शिक्षा र हात राख्ने काम। नेपालको मण्डलीमा हामी हात राखेर प्रार्थना गर्छौँ, तर हात राख्ने विषयमा पनि फुल्ली टिचिङ थाहा छैन मान्छेलाई, किन, कसरी, के के हुन्छ, साइन्टिफिक कुरा पनि छ, स्पिरिचुअल कुरा पनि छ, यहुदीहरूको पक्षबाट विभिन्न प्र्याक्टिकली प्रकारले त्यो कुराहरू मैले बाइबलमा औषधिको रहस्य भन्ने पुस्तकमा थोरै त्यो छनक चाहिँ दिएको छु त्यहाँ।
हेर्ने कुरा पनि छ।
तर यो टिचिङ पनि हामीले नजानिकन कहिलेकाहीँ हात राख्ने काम गरिरहेछौँ। बाइबलले जो पाएमाथि सजिलैसँग हात नराख भनेर भनिएको छ। म सुधारवादी शिक्षकको रूपमा अलिकति बोलिदिउँ। नेपालको अभिषेक सेवा भनेर भनिन्छ नि, पास्टर अगुवालाई अभिषेक गर्ने, मेरो व्यक्तिगत विचारमा त्यसलाई अभिषेक सेवा भन्न पनि मिल्दैन, गल्ती शब्द भन्छु म।
त्यहाँ त त्यो अभिषेकको कार्यक्रममा अरू पास्टरहरू पनि सहभागी हुनुभएको छ भने कोही अभिषेक त पास्टर हुनुहुन्छ, अगाडि आउनुहोस्, हात राखेर प्रार्थना गरिदिनुहोस् भनेर भन्छ नि,
ओके, एकछिन, ओके, त्यो त्यसैलाई करेक्सन गरौँ। बाइबल अनुसार अब अभिषेक शब्द भन्ने कुरा त्यसलाई नियुक्ति सेवा भन्नलाई चाहिँ मलाई लाग्छ राइट शब्द हो। नियुक्ति सेवा चाहे एल्डर होस्, डिकन होस्, पास्टर होस्, जेसुकै होस्, अभिषेक परमेश्वरबाट आउँछ, स्वर्गबाट आउँछ,
व्यक्तिबाट होइन।
व्यक्तिबाट होइन। अहिले संसारको प्रब्लम के हो भने नि, पास्टरहरू अगुवाहरू दौडधुप गर्छन्, विशेष गरिकन यङ जेनेरेसनका मान्छेहरू, ए फलानुले अभिषेक गर्यो, कोरियाको मान्छेले वा विदेशीले गर्यो रे, दुनियाँले। बिब्लिकली त्यो रङ छ। बाइबल अनुसार कसरी हात राख्ने भन्ने कुरा तपाईँ माथि सिधै जो अगुवा छ नि त्यसले तपाईँलाई हात राखेर नियुक्त गर्ने हो अगुवाको रूपमा,
कसरी? त्यसै चर्चको, तर बाहिरको चर्चको कोही सिनियर छ, त्यस्तो अवस्थामा त्यसले गर्न सक्छ कि सक्दैन?
त्यही चर्चको तपाईँको माथि। एकछिन, त्यसले आशीर्वादको प्रार्थना गरिदिन सक्छ, तर त्यो मान्छे आएर नियुक्त गर्ने काम गर्न सक्दैन। कि चाहिँ त्यो संस्थाको हुनु पर्यो, सम्प्रदायको हुनु पर्यो, तर टेक्निकल्ली तपाईँको माथिको अगुवा जो छ, पास्टर, अगुवा, प्रेरित जो पनि हुन सक्ला, त्यो व्यक्तिले लिडरको रूपमा एपोइन्ट गर्ने हो।
उदाहरणको लागि कुनै ठाउँमा चर्च थिएन, अघि तपाईँले भन्नुभयो जस्तै कसैलाई ग्रहण गरायो, त्योपछि हुर्काउँदै गयो, त्यसलाई डिसाइपलिङ गर्दै गयो, अगुवापनमा आयो, बिस्तारै त्यहाँ त्यो चर्चको जिम्मेवारी उसलाई सुम्पियो, अन्तत उसलाई पास्टर रूपमा ल्याउनु पर्यो, अभिषेक गर्नु पर्यो भने उनीहरू त्यहाँ त अरू छैन, कोही पनि छैन, सिकाउन सक्ने व्यक्ति कोही पनि छैन भने, अथवा नजिकैको चर्चको अथवा आफूले चिनेको कोही आफ्नो सिनियर अगुवा छ भने त्यस्तो अवस्थामा चाहिँ सिनियर पास्टर अगुवाहरूलाई बोलाएर ल पास्टरसिपको लागि हामी हाम्रो मण्डलीले यस्तो निर्णय गर्यो, उहाँलाई पास्टरको अभिषेक दिनु पर्यो
अवश्य पनि। त्यसलाई राम्रो चाहिँ के हुन्छ भने जहिले पनि त्यो एकजना व्यक्ति रामबहादुर भनौँ न, त्यो व्यक्ति कुन चर्चबाट विश्वासमा आएको त्यो त छ नि त, कुन चाहिँ चर्चमा जान्थ्यो, उसको ब्याकग्राउन्ड के हो।
भनेर भन्दा के हुन्छ? उसको ब्याकग्राउन्ड के हो?
त्यसैले सकभर राम्रो चाहिँ त्यो व्यक्ति जुन चर्चबाट आएको छ नि, नजिकै छ भने त्यो व्यक्तिले नै, उसको मेन अगुवाले नै आएर उसलाई अभिषेक गरेको राम्रो। किन? उसको चरित्र थाहा हुन्छ, आनी बानी थाहा हुन्छ, उसको कमजोरी पक्ष, दुर्बल पक्ष, सबल पक्ष सबै थाहा हुन्छ। अर्को ठाउँको मान्छेले आएर अभिषेक गरिदियो भने कसलाई के थाहा, त्यो मान्छे बेविचारको काण्डमा परेर त्यसलाई किकआउट गरेको थियो कि। नेपालमा धेरै केसेसहरू यस्तो भएको छ, मैले नाम लिन मिल्दैन त्यस्तो केसेसहरू, तर जेन्युन केसेस छ भने अरू नजिकको मान्छेहरू टाढाबाट आउन नमिल्ला अरे, तर त्यो व्यक्तिले पास्टर बाउ तपाईँको आशीर्वाद चाहियो है, त्यही नै घरमा गएर अनअफिसियल्ली गर्ने, तर फर्मालिटी पुरा गर्नको निम्ति आसपासको व्यक्तिहरूलाई त्यसलाई नियुक्ति सेवामा एक्नोलेज गर्ने, अभिषेकको सेवा भन्नु मिल्दैन भन्छु म त्यसलाई, नियुक्ति सेवा हो।
त्यस्तो अवस्थामा जस्तो यहाँ कुरा गर्नुभयो नि, बोलाउन आवश्यक नियुक्ति सेवा।
फलानु उसमा प्रभुबाट अभिषेक पाउने हो, अभिषेक मान्छेले दिँदैन नि त। तर अब अगमवक्ताहरूले हात राखेर प्रार्थना गर्ने, अभिषेक गर्ने कुराहरू त्यो कुरा हुनसक्छ, तर अगमवक्ताले गर्ने कुराले त्यो मान्छेलाई फर्मल्ली अगुवा बनाउँदैन। जस्तै राजा दाउदलाई सामुएलले अनअफिसियल्ली वा मिनिस्ट्रीमा राजाको निम्ति अभिषेक गरे हो, नियुक्त गरे हो परमेश्वरको आत्माद्वारा, तर त्यसको धेरै वर्षपछि फर्मल्ली ऊ राजा बन्या हो। फर्मालिटी। त्यसैले एउटा सुरु हुनसक्छ, एउटा अन्त हुनसक्छ। त्यसैले सकभर राम्रो कुरा के हुन्छ भने तपाईँको आफ्नो सिधै माथिको अगुवा को छ त्यसलाई आदर गरेर, सम्मान गरेर, दाजु बुवा के छ त्यो व्यक्तिबाट लिनु चाहिँ अझै बढी आशिष हुन्छ। र बाइबलले सिकाउने कुरा, तिमीले आमा बाबुलाई आदर गर भनेको छ नि, त्यो त आत्मिक आमा बुवालाई पनि आदर जसले गर्छ त्यसको उन्नति प्रगति हुन्छ। र मलाई के लाग्छ भने कहिलेकाहीँ हामीले हाम्रो आत्मिकी बुवा आमालाई आदर नगरेर अरू मान्छेहरूलाई आदर गऱ्यौँ, उनीहरूबाट अभिषेक लिँदाखेरि त्यो कुरामा वृद्धि विकास हुन पनि सक्दैन।
सुखदेवजी, तपाईँले अघि जुन एउटा तितो सत्य यहाँ प्रस्तुत गर्नुभयो, केही हप्ता अगाडि मात्रै एकजना व्यक्तिले भन्नुभएको थियो, उहाँ चाहिँ कुनै एउटा चर्चको हुनुहुँदो रहेछ, अर्को एउटा तालिम सेन्टरमा उहाँ जानुभएछ। त्यहाँ तालिम सेन्टरमा गइसकेपछि त्यो तालिम सेन्टरले चाहिँ चर्चको सिफारिस ल्याऊ, नत्र भने कन्टिन्यू गर्न अलिक गाह्रो हुन्छ भनेर भनेछ।
लिँदैनौँ हामी।
चर्चको सिफारिस चाहिँ त्यो व्यक्तिले लिन सक्दैन। ऊ व्यक्तिलाई तपाईँले भन्नुभएको जस्तै अलि भनौँ न अनुशासनमा परेको रहेछ, बुझिहाल्नुभयो तपाईँले होइन।
अनुशासनमा परेको व्यक्ति हो, ब्ल्याक लिस्टेड भनौँ न, रातो झन्डा।
त्यस पछाडि चाहिँ त्यो व्यक्तिले उनको वरिपरि कोही त आफन्त त अवश्य पनि हुन्छ, नातेदार हुन्छ, इष्टमित्र हुन्छ, क्रिस्चियन भनिसके पछाडि अब हाम्रो एक खालको फरक सम्बन्ध पनि हुन्छ सबैसँग होइन।
हो, सम्बन्ध भइहाल्छ।
अनि अर्को व्यक्तिले होइन ठिक छ हामी सिफारिस दिन्छौँ हाम्रो चर्चबाट भनेर उहाँले दिएको खण्डमा त्यहाँ के हुन्छ, बिब्लिकल्ली रङ या राइट?
अब त्यो अब सिफारिस दिने सवालमा चाहिँ मानवीय हिसाबले मद्दत गर्न खोजेको कुरा हो, तर टेक्निकल्ली हुनुपर्ने कुरा चाहिँ सकभर त्यो मान्छेले आफूभन्दा माथिको मान्छेबाट नै त्यो सिफारिस लिने, अनुमोदन लिने कुरा चाहिँ एकदमै राम्रो। अब छिमेकी नेबरहुडमा त्यो पनि गर्न मिलिहाल्छ, त्यो पनि समस्या त भएन।
तर उसलाई व्यभिचारको आरोप छ र प्रमाणित पनि भयो अरे,
एउटा कुरा चाहिँ अर्को तितो सत्य भनिदिउँ, तितो सत्य भनिदिउँ, ग्रह मिल्छ भन्छ नि, कहिलेकाहीँ त्यस्तो मान्छेलाई सिफारिस गर्ने मान्छे पनि बेविचारी हुन्छ।
त्यस्तो अवस्थामा के गर्ने?
तितो सत्य त्यो आफै पनि ख्याल गर्नुपर्छ, किनभने ग्रह मिल्छ भन्छ नि, म त यो कुरा विश्वास गर्छु, यो अर्थमा सेम माइन्डेड विचार मिल्ने भएपछि तिनीहरूले त्यो कारणले पनि ठिक छ, को सिद्ध छ र भनेर ऊ आफै पनि प्रब्लममा भएको थियो, उसले त्यस्तै त्यस्तै।
त्यो पनि ख्याल गर्नु पर्यो,
नेपालमा तपाईँले यो डिपली स्टडी गर्नुभयो भने त्यस्तो ग्रह ग्रह मिल्ने मान्छेहरूको केमिस्ट्री मिलेर यहाँ सङ्घ संस्थाहरू खोलिएका कुराहरू प्रशस्त छ। हामी त्यो सायद तितो सत्य धेरै गयो भने विषयभन्दा बाहिर जान पनि सक्छौँ, तर त्यो पनि एउटा फ्याक्टर हो।
बाहिर जान सक्छौँ।
त्यसैले सकभर अभिषेक लिने भन्ने कुरा वा परमेश्वरबाट हो, अवश्य पनि उठान पर्छ।
तर यो विषय पनि उठान गर्नुपर्छ जस्तो लाग्यो। आज मण्डलीमा यो विषयले ठुलो विकराल रूप लिँदैछ, हामीलाई थाहा छैन।
अवश्य पनि सानो उदाहरण लिँदै हुन एकचोटि कहिलेकाहीँ त्यही भएर बाहिरको मान्छेले
हामी आजको अन्तर्वार्तामा कुनै व्यक्ति विशेष मण्डलीको नाम हामीले लिँदैनौँ है।
हो हामीले त एउटा विचार होइन, एउटा विचार जो छ नि त्यसको विरुद्धमा कम्युन इस्युलाई भनिराखेका छौँ।
तपाईँ आफै पनि यो विषयमा कमन इस्युलाई हामी ल्याउन खोजेको, यसकारण कुनै चर्च व्यक्ति मण्डली समुदायप्रति हाम्रो कुनै आपत्ति अथवा केही छैन, नियमहरू छैन,
हो, अब म त्यसमा अलिकति थपिदिउँ त्यो अभिषेक दिने विषयमा। त्यसैले कहिलेकाहीँ टाढा गएर बोल्ने वक्ताहरूमा पनि अलिकति हामी मक्ख परिहाल्नुहुन्न, वा कति राम्रो भनेर पनि मक्ख पर्नुहुन्न। किनभने सकभर हामीले के सोध्नुपर्छ भने त्यो व्यक्ति तपाईँको त्यो ठाउँमा कोसँग सम्बन्ध छ, उसको त सम्बन्ध हुन्छ नि। जस्तै हाम्रो चितवन जिल्लामा तपाईँले सोध्नु भने चितवन इसाई समुदाय भन्ने एउटा समूह छ जोसँग म आबद्धित छु, र कसैले खुला तौरले बताउन चाहँदैन भने समथिङ is रङ भने पनि हुन्छ, दाल में कुछ काला है। किनभने ज्योतिको सन्तान त ज्योतिमा जिउँछ नि त। त्यसैले उसले आफ्नो परिचय लुकाउन मान्दैन वा त्यो कन्चुस्याइ गर्दैन। मैले त्यही कारणले पनि भन्छु म चितवन इसाई समुदायसँग आबद्ध छु, चितवनको वा त्रिएक चर्चको व्यक्ति हुँ वा वाइवाममा आबद्ध छु, त्यो त हुनु पऱ्यो नि। कतिपय मान्छेहरूले तिम्रो को छ भने प्रभु नै हो सिधै भन्न थाल्यो, समथिङ is रङ। जसले मेरो कोही पनि छैन भन्छ I am the boss भन्ने मानसिकता भयो नि, त्यो पनि गल्ती भयो। हाम्रो टिम छ, हामी सहकार्य गर्छौँ भनेर त्यो गर्न आवश्यक छ।
समूह छ।
अब फेरि त्यही सिद्धान्तमा जाँदै थिएँ है त, त्यसैमा बेसिक क्रिस्चियन डक्ट्रिनमै हामी अल्झिराखेका छौँ भनेर प्राय त्यो कुरा मैले देखाएँ।
प्लिज प्लिज।
त त्यसपछि अर्को कुरा बप्तिस्मा सम्बन्धी भयो, हात राख्ने काम मलाई लाग्छ त्यो सुधार हुनुपर्छ। र मेरो व्यक्तिगत मान्यता, म कसैले अभिषेक सेवा भनेर भन्छ नि आइदिनुहोस् भनेर खासै I have no interest to go there.
त्यसो भए त्यसै कोही व्यक्तिलाई कसैले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर अन the way suddenly कोही भेटियो कहीँ कतै, बजार बाटो गल्ली सडकमा कहीँ कतै गाडीमा भनौँ न, त्यतिखेर कुनै पनि व्यक्तिले हात राख्न सक्दैन, सक्नुहुन्न, आँट गर्नुहुन्न भन्न खोज्नु भयो यहाँले?
एकछिन के को निम्ति होइन, होइन एक्ज्याक्टली होइन, होइन हो।
यो शिक्षा त्यही हो, त्यही हो।
अब यो हात राख्ने सिद्धान्त भनेर भन्दाखेरि धेरै प्रकारको कुरा छ। रोगी बिमारीहरूको निम्ति प्रार्थना गर्ने भने ठिक छ, हात राखेर प्रार्थना गर्न सक्ने भयो। तर भूत लागेको छ भने हात राखेर कमजोर मान्छेले प्रार्थना गर्यो भने भूतले त्यसलाई एट्याक गर्न सक्छ, त्यसैले होसियार हुनु पर्यो। र यो हात राख्ने सिद्धान्त अलिकति हाई लेभल चाहिँ लिडरसिप लेभलमा त्यसलाई सहायता गर्ने, अनुमोदन गर्ने, एनोइन्ट गर्ने कुरामा चाहिँ होसियारी हो भनेर पावलले तिमोथीलाई सिकाएको कुरा हो। जो पाइला होइन, करेक्सन गरेर। जस्तै एजी चर्चमा राम्रो एउटा चलन के छ भने उहाँहरूको जाँच पास भएर मात्रै चिनेको मान्छेलाई मात्रै अभिषेक गर्ने, नियुक्त गर्ने चलन छ। सायद पाटन चर्चमा पनि उहाँहरूको 100 भन्दा बढी चर्च भए पनि मलाई लाग्छ उहाँहरूको पाटन कोइनेनिया को 100 भन्दा बढी चर्च भए पनि उहाँहरूको पास्टरलाई गन्नु पऱ्यो भने 50 जना मात्रै पास्टर छ भन्ने कुरा सुनेको छु मैले, त्यति पनि पुग्दैन होला।
कोइनोनिया पाटन, कोइनोनिया अन्तर्गत
उहाँहरूले एकदमै स्क्रिनिङ गरेर टेस्ट गरेर मात्रै गर्नुहुन्छ। त्यो एक प्रकारले राम्रो चलन हो, विश्वास नगरेको भन्दा, तर जिम्मेवारी त दिएको हुन्छ, उनले प्रचार गर्न पाउँछ, अन्य जिम्मेवारी दिएको हुन्छ, तर पास्टर भनेर एउटा नियुक्त चाहिँ मात्र नगरिएको, आफ्नो दान वरदानलाई प्रयोग गर्ने कुरा हुनसक्छ। त्यसैले एउटा सिस्टम चाहिँ हुनुपर्छ। स्वतन्त्र भनिएका मण्डलीहरूमा चाहिँ यो समस्या बढी छ। स्वतन्त्र भनिएका मण्डलीहरूमा साम्प्रदायिक मण्डलीको चाहिँ आफ्नो साम्प्रदायिक नियम हुन्छ र उनीहरूले आफ्नो नर्म्समा फलो गरेर जान्छ।
हुनसक्छ, रुल्स नि, रुल्स एन्ड रेगुलेसन छ,
तर अरू स्वतन्त्र भनिएकोमा चाहिँ टिचिङ पनि सलिड आउँदैन र त्यो कारणले गर्दाखेरि कमजोरीपना चाहिँ त्यहाँ बढी देखिन्छ। कहिलेकाहीँ त्यो सबैमा नहुन सक्छ।
तर सबैमा नहुन सक्छ, त्यो सबैमा नहुन सक्छ।
र सामान्य रूपमा हामी चाहिँ अभिषेक सेवामा मान्छेबाट लिने भन्दा पनि प्रभुबाट अभिषेक प्राप्त गरौँ र त्यसलाई चाहिँ नियुक्ति सेवा भनौँ, नियुक्ति सेवा भनौँ र हात राख्ने आशीर्वादको हात राख्न दिन चाहिँ सक्छ।
परमेश्वरै सर्वेसर्वा हुनुहुन्छ,
तर व्यभिचारमा परेको व्यक्ति छ भने त्यसलाई गएर आशीर्वादको हात राख्ने कुरा भएन, हुँदैन।
राख्नु हुँदैन।
अब त्यो हात राख्ने सिद्धान्त अन्य कुरा। विवाहको सवालमा पनि मेरो एउटा चलन छ, कसैले मलाई विवाह दिनलाई बोलायो भने म पुरै डिटेल सोध्छु, त्यसको पहिल्यै श्रीमान श्रीमती छ कि छैन, अर्को श्रीमती लुकाइरहेछ कि, त्यो कुरा सोध्छु। उमेरको सवालमा सोध्छु, उमेर बालविवाह छ कि छैन, बालविवाह छ भने म विवाह दिन जान्न, किनभने मैले हात राखेको हो नि त त्यहाँ।
कति डिफ्रेन्स छ
बाइबलले भन्छ हात नराख भनेको छ नि त, हात हाल्नु भनेको सपोर्ट गर्नु पनि हो, मैले गर्दिनँ, होसियारी हुनु पऱ्यो नि त। किनभने राज्यले के भन्छ, सबै विवाह बाइबलले भन्छ आदरणीय होस्, समाजको नजरमा पनि त आदरणीय हुनु पऱ्यो नि त। त्यसैले
कानुनी तौरले आदरणीय हुनु पऱ्यो।
चेक एन्ड ब्यालेन्स चाहिँ गरेर मात्र हात राख्नु पर्यो। त्यसैले त्यो चाहिँ डिपेन्ड्स अपन भनौँ न, रोगी बिमारी छ भने, साह्रै छ भने हात राखेर प्रार्थना गर्न मिल्यो, त्यो बेब्लिकल कुरा हो। तर
मलाई लाग्छ यो विषयमा हामीले अर्को कुनै एपिसोडमा हामी मजाको छलफल बहस गर्न सक्छौँ।
हात राख्ने विषयमा हरेक यो विषयकोमा नै डिपली गर्ने भने 1-2 घन्टा बढी लाग्न सक्छ एउटैको विषयमा।
फरक
अब त्यही विषयमा त्यसपछि हात राख्ने शिक्षा, मरेकाहरूको पुनरुत्थान, यो विषयमा धेरै टिचिङ हुँदैन।
फेरि हामी विषय
मरेकाहरूको बारेमा पुनरुत्थान कहिले हुन्छ? जब मान्छे मर्छ त्यो बेलामा मात्रै मृतकहरूको पुनरुत्थान भनेर पढ्ने चलन छ र त्यो बेलामा सुन्ने मानसिकता चर्चमा हुँदैन वा त्यहाँका मान्छेहरूलाई, कङ्ग्रिगेसनलाई नमरे तापनि चर्चमा यो टिचिङ दिनुपर्छ, मृत्यु भनेको के हो भनेर टिचिङ हुनुपर्छ भन्छु कि म सिरिज रूपमा, ताकि ए त्यो पढ्दाखेरि यस्तो हो भनेर उसलाई सान्त्वना हुन्छ नि त, उसले सहज रूपमा स्वीकार पनि गर्न सक्छ नि। विभिन्न किसिमको मृत्युको विषयमा कुराकानी टिचिङ दिन सकिन्छ। त्यसपछि मरेकाहरूको पुनरुत्थान र अनन्त दण्डको टिचिङ। तपाईँले अनन्त दण्डको बारेमा टिचिङ सुन्नुभएको छ?
छैन,
ओके, कति भयो विश्वासमा आएको?
अहिलेसम्म सुनेको छैन मैले।
ओके, नेपालको चर्चमा अनन्त दण्डको बारेमा टिचिङै छैन।
मलाई लाग्छ अनन्त दण्डलाई सायद यो इन्साफसँग जोडिएको,
इन्साफ भनौँ वा परमेश्वरको न्यायको दिन, यो त हेभी ड्युटी टिचिङ हो जुन शिक्षाले हामीलाई परमेश्वरको डर र भयमा जिउनलाई सहायता गर्छ।
न्यायको दिन येशू ख्रीष्ट आउँदाखेरि न्याय,
नेपाली मण्डलीमा यो नै छैन। त्यसैले बेसिक क्रिस्चियन डक्ट्रिनको त्यो 5 कक्षासम्मको पनि कहिलेकाहीँ त हामी त दुध र लिटोमा मात्रै अड्किरहेछौँ। विश्वास, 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 भरोसा, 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 चङ्गाई, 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 that's it.
प्रार्थना, प्रार्थना, प्रार्थना।
त्यतिमा मात्रै, अन्य कुरामा हामी बढ्न सकेका छैनौँ। त्यसैले अरू टिचिङहरू जो अब हामीले यो कुरा लिएर आउँदैछौँ, यो त कहाँबाट आयो, यो त हड्डीका कुराहरू भयो, ठोस आहारका कुराहरू भयो नि।
अहिलेसम्म दुधे बालक नै छौँ, खदिलो खाने, खदिलो खदिलो
नेपाली चर्च दुधे बालक छ भन्दाखेरि हुन्छ 70 वर्षको बुढो बच्चाहरू भनिदिउ न,
खदिलो खाने अवस्थाको भइसक्नुपर्ने थियो।
बामपुड्के पर्ने। त्यही भएर यहाँ यो हिब्रूको पुस्तकले लेख्छ नि, अहिलेसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्ने थियो, तिमीहरूलाई त अहिलेसम्म बेबी फिडिङ गर्नुपर्छ, लिटो खुवाउनुपर्छ, समथिङ is रङ। बामपुड्के भयो क्या नेपालको चर्च। त्यसैले यो अवस्थाबाट बुझ्नुपर्छ। अब नेपालको मात्र नभनौँ, फाइभ फोल्ड मिनिस्ट्रीको सवालमा
तर यो भनिरहँदाखेरि परमेश्वरले त नेपाली भाषीहरूले संसारभरि त अहिले त संसारकै भनौँ न विश्व मानचित्रमा नेपाली भाषी चर्चहरू वृद्धि विकास भएको त विश्व मानचित्रमा त अग्रपङ्क्तिमा छ नि त अहिले।
पुगिरहेछ,
त्यसो हेर्दाखेरि त परमेश्वरले काम गरिराख्नु भएको छ नि त होइन।
गइराखेको छ, त्यो राम्रो कुरा। यसो भनौँ, नेपाली मण्डली मात्र नभनौँ, कहिलेकाहीँ बामपुड्के चर्च त भनौँ न, कहिलेकाहीँ ठुला ठुला चर्चहरूमा पनि बेबी फिडिङको मात्रै टिचिङ आइराखेको छ, हेभी ड्युटी टिचिङहरू, पापबाट पश्चाताप। अमेरिकाको चर्चमा पापबाट पश्चाताप गर, पाप के हो भनेर कडा वचन आयो भने तपाईँ जङ्गली भयो, तपाईँले कहिले पनि पुलपिट प्राय जसो पाउँदैन। त्यहाँ हजारौँ लाखौँ चर्च छ, तर एक दुईजना मात्रै पास्टरहरूले पाप पाप हो भनेर कडासँग प्रचार गर्छ। नेपालमा चाहिँ कम्तीमा पनि पश्चाताप गर भनेर अफ्टन आइरहन्छ नि, त्यो त राम्रै कुरा हो। मलाई लाग्छ त्यो कुरा छोड्नु हुँदैन। कोही कोहीले चाहिँ हाइपर ग्रेसले हे तिमीलाई प्रभुले आशिष दिनुहुन्छ, प्रस्पेरिटीको कुराकानी गर्यो र इमोसनल्ली फ्युल गर्ने काम गर्यो र तिनीहरू पनि बामपुड्के विश्वासी हुन्छन्। त्यसैले ठोस आहार दिनलाई शिक्षकहरू चाहिन्छ। पास्टर एक्लैले सान्त्वनाको मात्रै कुराकानी गर्ला, उसको चाहिँ दुध र लिटोको कुरा आउला, तर पास्टरल टिचर पनि छ भने सलिड फुड अर्को एङ्गलबाट आउन सक्छ। त्यसैले ब्यालेन्स ल्याउने हो भने अगमवक्ताले कडा प्रकारको कुरा लिएर आउला वा सान्त्वना पनि ल्याउला, प्रचारकले इभान्जलिस्टिक प्यासनको कुरा लिएर आउला, प्रेरितले अर्को लिएर आउला। हामीलाई टिम वर्क चाहिन्छ भनेको चाहिँ ब्यालेन्स डाइट चाहिँ टिमले दिन सक्छ। टिचरको अहम भूमिका चाहिँ त्यहाँ हुन्छ।
झट्ट सुन्दाखेरि टिचरले गर्ने के अरे पास्टरले गर्ने काम शिक्षकले होइन, तर पास्टरले शिक्षकको काम पनि गरिराखेको हुनसक्छ। के फरक पास्टर र शिक्षकमा के फरक?
अब यसो भनौँ, पास्टर चाहिँ अब बुवा आमा जस्तै नै टेक केयर गर्ने, तर गार्जियनसिप।
फरक के? गार्जियनसिप
अब शिक्षकलाई नेपाली शब्दको सापट्टि लियौँ है, शिक्षकलाई नेपाली शब्दमा गुरु पनि भनिएको छ।
प्यारेन्टिङ गर्ने,
गुरु नै शब्दलाई प्रयोग गरौँ एकछिन। अब गुरु, गु शब्दको अर्थ संस्कृतमा अन्धकार, रु भनेको हटाउनु। शिक्षकले अन्धकारलाई हटाउने काम गर्छ वा ज्ञानको ज्योति लिएर आउने गर्छ।
अन्धकारलाई हटाउनु।
ऊ आत्मिक तौरले मानसिक रूपमा अन्धोपना थियो भने ज्ञानको ज्योति लिएर आएर उसलाई इनलाइट गर्ने भयो। त्यो उसको आँखा खुल्छ मनको, उसले गहिराइमा वचनको अर्थलाई खोल्न सक्छ, रहस्यमय कुराहरूलाई उसले सजिलो तौरले जटिल कुराहरूलाई सरल बनाइदिन सक्छ र थाहा पाउन सक्ने भयो। र ऊ ज्ञानमा, परमेश्वरको ज्ञानमा बढ्नेछ। वाउ, आज म बढेँ, मेरो आँखा खुल्यो भन्ने हुन्छ। पास्टरको कुरा सुन्दाखेरि वाउ, प्रभुले मलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, I feel loved, प्रेममा ऊ महसुस हुन्छ, यसले ज्ञानमा बढाउने काम गर्ने भयो। त्यसैले टिचर ज्ञानसँग सम्बन्धित छ, दिशानिर्देशसँग सम्बन्धित छ। पास्टर अहिलेसँग प्रेजेन्ट उसको भावनालाई उसलाई प्रेममा सुरक्षित बनाउने कुराहरूसँग सम्बन्धित हुन्छ। तर टिचर र पास्टर छ भने फेरि ब्यालेन्स रूपमा पनि आउन सक्छ। कोही पास्टरहरू चाहिँ टिचर एन्ड पास्टर हुनसक्छ। अब बाइबल अनुसार चाहिँ खास पास्टर र टिचर सँगै गएको गिफ्ट पनि भनेको छ। फाइभ फोल्ड मिनिस्ट्रीको हरेकले वास्तवमा टिचिङ त गर्नै पर्छ। टिचरको एउटा अगुवाहरूको एउटा गुण ऊ सिकाउन सक्ने हुनैपर्छ, चाहे त्यो पास्टर होस्, प्रेरित होस्, यिनीहरूमा केही न केही अवस्थामा। तर टिचर भनेर यहाँ गिफ्टको कुराकानी गर्दाखेरि स्पेसल गिफ्ट, यसको बारेमा अलिकति पढौँ है त। बाइबलमा स्पेसिफिकली टिचिङ गिफ्ट भएका मान्छेहरूको बारेमा प्रेरित 13 अध्यायको 1 पदमा पनि रोचक एउटा पद छ। प्रेरित 13 को 1 पदलाई मैले पढेँ। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू हामीले पहिला सकिसकेका छौँ र शिक्षकहरू थिए, अर्थात् बार्नबास जो चाहिँ पास्टरल टाइपको उत्साह दिने टिचर हो। बार्नबास है पास्टरल टाइपको, कोही मान्छे पास्टरल टाइपको टिचर हुन्छ, कोही अगमवक्ता टाइपको हुन्छ, कोही प्रेरितीय टाइपको टिचर हुन्छ, कोही इभान्जलिस्टिक टाइपको टिचर हुनसक्छ र विभिन्न प्रकारका व्यक्तिहरू हुन सक्छन्। र बार्नबास काला भनिने सिमियोन, इन्ट्रेस्टिङ, त्यो भनेको ब्ल्याक अफ्रिकन हो। बाइबलमा अफ्रिकनको बारेमा पनि टिचिङ गिफ्ट भनेर बताएको छ।
लेखिएको छ।
र नेपाली समाजलाई कहिलेकाहीँ हामीले गोराहरूलाई मात्रै ट्यालेन्टेड भनेर भन्छौँ नि, तिनीहरूले समलिङ्गी शिक्षा सिकाइदिएको छ, डिभोर्स is okay भनेर सिकाइदिएको छ। केयरफुल यी गोराहरूसँग। कहिलेकाहीँ हामीले काला भनेर हेप्या हुन्छौँ नि, ती श्याम सुन्दरबाट सुन्दर कुराहरू आइराखेको पनि हुनसक्छ। त्यसैले अन्डर एस्टिमेट नगरौँ है नेपालीहरूलाई हामीले, र गोरा मात्रै राम्रो भन्ने विचारलाई पनि नेपाली मण्डलीमा त्याग्नुपर्छ भन्छु।
नगरौँ, नगरौँ,
यो तितो सत्य म यसैमा थपिदिउँ। नेपालको कतिपय चर्चहरूमा भर्खरका नयाँ दुधे केटाकेटीहरू जो चाहिँ भर्खरका सिकारुहरू छन् तिनीहरूलाई सजिलै हामीले पुलपिट दिएका हुन्छौँ, तर यहाँका वरिष्ठ भयङ्कर राम्रो अनुभवी मान्छेहरूलाई पुलपिट दिँदैनौँ। दाल में कुछ काला है। किन? तिनीहरूसँग पैसा छ, नेपालीसँग पैसा छैन। त्यसैले त्यो रूप हेरेर व्यवहार गर्ने र रूप हेरेर पुलपिट दिने नदिने मानसिकतालाई पनि त्याग्नुपर्छ भन्छु म।
त्यो पनि त झुटो शिक्षा हो नि एक प्रकारको, होइन?
त्यो पैसाप्रतिको मोह त्यो पनि खतरा चिज हो वास्तवमा, त्यो एकदमै, त्यो त अझ खतरा चिज हो। त्यसैले पैसाको कारणले गर्दाखेरि मनिपुलेट गर्ने, त्यसैले कतिपय पुलपिटहरू नेपालको मण्डलीमा विदेशबाट वक्ताहरू आएर मजाले बोल्छ र हाम्रै स्थानीय वक्ताहरूलाई नो चान्स, छिमेकी मण्डलीको पास्टर अगुवाहरूलाई मतलबै छैन क्या,
हजुर हजुर, तपाईँले त्यही भनिरहँदाखेरि विदेशबाट आएको कुनै महिलालाई हामीले पुलपिट दिन्छौँ, तर मण्डलीको महिला दिँदैन।
नेपालको महिलालाई हुँदैन भन्छौँ। मैले त चितौमा एउटा यस्तो मान्छेहरू पनि भेटेको छु, विदेशीले बोलेको अन्य भाषा चाहिँ सक्कली रे, नेपालीहरूले बोलेको नक्कली रे। भनेपछि नेपालीलाई उसले सम्मान गर्न जाने छैन क्या। विदेशी महिलाले पुलपिटमा बोल्दा हुन्छ, उसैले दिन्छ, तर नेपालीलाई है त्यो किन पास्टर बने, पाइँदैन, बाइबलमा यस्तो लेखेको छ भन्छ। त्यसैले समथिङ is रङ। हाम्रो सोच्ने तरिकामा रिफर्मेसन चाहिन्छ। त्यसैले अगमवक्ताहरू गएको हप्तामा गऱ्यौँ नि, एउटा पद मैले भन्न छुटाएको थिएँ त्यो बेलामा, अगमवक्ताको विभिन्न कामहरूमध्ये उसले उखेल्ने, यर्मिया 1 अध्यायको 10 पद, उखेल्ने,
खेल्ने, गोडमेल गर्ने
उखेल्ने, रोप्ने, बेठी कुरालाई उखेल्ने, ठिक कुरालाई रोप्ने, भत्काउने, भत्काउने विचारहरू खत्तम छ नि त्यसलाई पनि भत्काउने अनि निर्माण गर्ने, ठिक प्रकारको कुराहरू निर्माण गर्ने।
अनि निर्माण गर्ने,
त्यसैले अगमवक्ताहरू कडा स्वभावका हुन्छन् र कडा मान्छेहरूलाई प्राय मन पराउँदैन है। लिडरसिप मान्छेले त्यो मान्छे खतरा छ, त्यसलाई नबोलाउँ हाम्रो चर्चमा, मेरै भण्डाफोर गरिदेला भन्ने डर पनि हुनसक्छ।
अथवा हाम्रो कार्यक्रममा नबोलाउँ, हाम्रो कार्यक्रममा नबोलाउँ,
वा हाम्रो कार्यक्रममा नबोलाउँ, त्यसले चाहिँ गडबड गर्छ भन्न सक्छ, सोमा नबोलाउँ पनि भन्न सक्छ।
हाम्रो सोमा नबोलाउँ।
त्यसैले त्यो कुरालाई चाहिँ हामीले याद गर्न आवश्यक छ। काला भन्ने सिमियोन थियो, कुरिनियसका लुकियस थियो, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन पनि थिए, र साउल जो चाहिँ वन्डरफुल टिचर, जो चाहिँ पछि पावल भयो नि, त्यो टिचरको गिफ्ट प्रभुले दिनुभयो।
प्रान्तीय शासक
त्यसैले अब स्पेसिफिकली टिचिङ गिफ्ट भएका मान्छेहरू परमेश्वरले उहाँको मण्डलीमा राखिदिनुहुन्छ, जसकोमा चाहिँ अरूले प्रचार गर्दाखेरि भन्दा उसले सिकाउँदाखेरि मान्छेहरूको आँखा खुल्छ, उनीहरू सुन्न चाहन्छन्। पढाउन सबैले सक्छ, तर उसकोमा विशेष अभिषेक हुनसक्छ, उसकोमा प्रकाश हुनसक्छ, र टिचरकोमा उसले आफैले नयाँ विषय क्रिएट पनि गर्न सक्छ। वचनको प्रकाश पाएर नयाँ विषयमा उसले तयार पार्छ र त्यो कुरा पुस्तकमा लेख्न पनि सक्छ, वा रेडियो टिभीमा बोल्न पनि सक्छ, मान्छेलाई सिकाउन पनि सक्छ, वा सिकाइराखेका कुराहरू नै वर्षौँसम्म त्यसलाई कम्पाइल गरेर राख्यो भने पुस्तक पनि निस्किन सक्छ। त्यसैले यो कुरा चाहिन्छ। र प्रभुले दिनुभएको एउटा टिचिङ गिफ्ट जो छ त्यो कुरालाई हेर्न आवश्यक छ। नेपालमा म आशावादी छु, नेपालमा अहिले टिचरको रूपमा भनेर चिनिएका मान्छेहरू छन्। लाजस थुलुङलाई धेरै मान्छेले टिचर, फ्यामिली टिचरको रूपमा प्राय चिनिराखेको छ। टिमोथी अरियाललाई राइटर टिचरको रूपमा मान्छेले चिनिराखेको छ। अरू व्यक्तिहरू पनि त्यो टिचरको रूपमा म यही बिचमा अलिकति राम्रो थोरै थोरै मात्रै अझै सम्भावना भयो भने, उत्साह दिने हो भने कतिपय नाम नलिएका मान्छेहरू, म पूर्वमा एकजना लाजस थुलुङको काका हुनुहुन्छ, मुक्ति थुलुङ भन्ने व्यवहारिक प्रकारको टिचर, उहाँ कन्फरेन्समा बोल्न सक्ने क्षमता भएको एकजना राम्रो मान्छे हो, तर धेरै मान्छेलाई थाहै छैन।
थोर बहुत मात्र छन्, थोर बहुत थोरै मात्र छन्।
नर्सरी पनि छ उहाँको, थुलुङ नर्सरी, तर उहाँ चर्चको एउटा पास्टरको रूपमा पनि उहाँको दाई एनटी थुलुङ उहाँसँग हुनुहुन्छ।
एकजना तपाईँ आफै पनि हुनुहुन्छ,
म ट्राभलिङ टिचरको रूपमा मेरो पनि मेजर गिफ्टिङ टिचर नै हो। मुक्ति दाई एकदमै राम्रो प्र्याक्टिकल विषयमा एकदमै परमेश्वरको सत्यतालाई लिएर आउने एकजना व्यक्ति उहाँ हुनुहुन्छ। मेरो विचारमा अरू पनि थुप्रै हुनुहुन्छ, उहाँलाई चाहिँ मैले झट्टै सम्झेँ किनभने ओझेलमा परेको फुलहरू भने जस्तै एउटा फिल्म थियो, उहाँ त्यहाँ हुनुहुन्छ। धेरैले उहाँलाई बोलाएको खण्डमा मलाई लाग्छ मण्डली आशिषित हुन्छ। व्यवहारिक पनि हुनुहुन्छ उहाँ, आत्मिक तवरले पनि परमेश्वरको मूल्य मान्यतालाई सही तवरले लिएर आउन सक्ने एकजना राम्रो व्यक्ति उहाँ हुनुहुन्छ। त्यसैले मेरो उत्साह तपाईँको सभा सम्मेलनमा पूर्व पश्चिम कतातिर गर्नुहुन्छ भने हाम्रै दमकमा हुनुहुन्छ उहाँ, डिआर थुलुङको छोरा पनि हो है उहाँ, मुक्ति थुलुङ निकै राम्रो हुनुहुन्छ। त्यसैले यो कुरालाई पनि हामीले याद गरेको। त्यस्तै गरिकन अर्को एउटा बाइबलको खण्ड, येशू प्रभु आफै पनि शिक्षक हुनुहुन्छ भन्ने कुरा बाइबलले बताउँछ। येशू प्रभु यूहन्ना 6 अध्यायको 45 पदले येशू शिक्षक हुनुहुन्छ। उहाँ शिक्षक हुनुभएको कारणले त्यो अभिषेक उहाँले आफ्ना प्रेरितहरूलाई दिनुभयो र मण्डलीमा त्यो गिफ्टिङ जसरी येशूले सरल प्रकारले क्रिएटिभली सिकाउनुहुन्थ्यो त्यो क्रिएटिभिटी उहाँले मानिसहरूलाई दिनुहुन्छ र हामी आशावादी भएर बढ्न सक्छौँ। पहिलो कोरिन्थी 12 अध्यायको 28 र 29 पदमा पनि परमेश्वरले प्रेरितहरू त्यसपछि शिक्षकहरू भनेर पनि त्यहाँ बताएको छ। त्यसैले मण्डलीमा शिक्षकहरू चाहिन्छ। अब कहिलेकाहीँ के हुनसक्छ भने एउटै चर्चमा प्रेरित वा अगमवक्ता नहोला पनि वा तर अर्को चर्चमा हुनसक्छ भने त्यो चर्चको पनि सहकार्य गरेर गर्ने।
सहकार्य गर्न सक्छ।
बाइबलमा 7वटा चर्च, सिम्बलिकली 7वटा चर्चको बारेमा प्रकाशको पुस्तकमा बताइएको छ वा प्रेरितको पुस्तकमा पनि हामीले हेर्नु भने धेरै मण्डली छ। यिनीहरू के गर्थ्यो भने एउटा चर्चको मात्रै पास्टर भन्दा पनि यो यहाँ पास्टर, त्यो बेलामा त पास्टर भन्ने शब्दै खासै थिएन, प्रेरितहरू भन्थ्यो, टिम वर्क थियो। तिनीहरू मिलेर यो चर्चमा घुम्थ्यो, उता जान्थ्यो, भिजिटमा जान्थ्यो, तपाईँसँग केही वचन छ भने दिनुहोस् भनेर तिनीहरूलाई मौका दिन्थ्यो। नयाँ मान्छेलाई टिचर त्यो अभिषेकलाई देखेपछि हामी पछि गरौँला, अब आज तपाईँ आउनु भएको छ तपाईँले गर्नुहोस्। त्यो पनि एउटा राम्रो चिज हो। त्यसैले चर्चले त्यो फ्लेक्सिबिलिटी पनि बनाएको राम्रो। हाम्रो चर्चमा प्रायः हामीले के गर्छौँ भने हाम्रो तालिका चाहिँ हुन्छ, महिनाभरिको तालिका गर्छौँ, तर कोही अनप्लान्ड एकजना कोही राम्रो टिचर आउनुभयो भने हामीले ल है भनेर चेन्ज गरेर त्यो व्यक्तिलाई बोल्नलाई दिन्छौँ। नयाँ आशिष आउने भयो, त्यो व्यक्ति पनि आशिषित भयो, चर्चको लागि पनि नयाँ कुरा भयो। मलाई लाग्छ चर्चले यो पुलपिटलाई सेयर गर्ने बानी गर्यो भने पनि त्यसले पनि एकतामा मद्दत गर्न सक्छ। आन्तरिक पास्टर अगुवाको सम्बन्ध पनि राम्रो भयो, व्यवहारिक तौरले उत्साह पनि दिने भयो, म तपाईँको अस्तित्वलाई स्वीकार गर्छु भन्ने कुराको चिन्ह पनि भयो र त्यसपछि उहाँहरूले लेखेका किताबहरूलाई पनि प्रमोसन गरिदिने, बोलिदिने कुरा पनि त्यसरी पनि मद्दत गर्न सक्ने भयो, उत्साह दिने। मलाई लाग्छ त्यो क्षेत्रमा पनि कन्जुस्याइँ देख्छु म। त्यसैले यो कुरामा उत्साह चाहिँ दिनुपर्छ भन्ने चाहिँ मान्यता हो।
एउटा प्रश्न गर्नुभएको छ उत्तम उप्रेतीले, I have one question for Pastor Jiu भनेर लेख्नु भएको छ।
हजुर हजुर,
Is tongues generally spoken into Nepali are biblical or not?
के अरे
Is tongues generally spoken in Nepali are biblical or not? If yes, how? How the tongues has to be?
यो त्यो गहिरो विषय मलाई लाग्छ अहिले हामी जेनरली टिचरको बारेमा कुराकानी गरौँ, त्यसलाई छोटकरीमा भनिदिउँ।
गरिराखेको छ
अन्य भाषाको बारेमा कुराकानी गरिराख्नु भएको छ।
भन्नुभयो।
अन्य भाषा नेपाली मण्डलीमा जो छ वा संसारमा परमेश्वरबाट अझै पनि त्यो वरदान छ, परमेश्वरले दिनुहुन्छ, तर सबै वरदानहरू परमेश्वरबाट नै, त्यो बोलिएको सबै कुरा परमेश्वरबाट नै हो भन्ने उहाँको सवालमा परमेश्वरबाट मात्रै होइन, कहिलेकाहीँ भूतबाट पनि आउन सक्छ, त्यो कुरा तितो सत्य हो। कहिलेकाहीँ अर्कोले बोलेको छ, सोसियल प्रेसर, स्पिरिचुअल प्रेसरले गर्दाखेरि उसको फोटोकपी गर्ने हिसाबले पनि आउन सक्छ। त्यसैले डिपेन्ड्स अपन भनौँ न, त्यसैले त्यो तिनैवटा पक्ष म देख्छु त्यहाँ।
यो विषयमा हामी अर्को कुनै श्रृङ्खलामा कुराकानी गर्न सक्छौँ।
पछि पछि हामी डिपली जान सकौँला। त्यो दान वरदानको विषयमा कुराकानी गर्दाखेरि त्यो हुनसक्छ। त्यसैले ठिक पनि छ, कपी गरिएको पनि छ र शैतानिक आत्माबाट पनि छ। अहिले विशेष गरिकन तपाईँले याद गर्नुभयो भने नेपालको चर्चमा मात्र होइन, झुटा शिक्षाको एउटा समूहमा पनि अन्य भाषा र चङ्गाइका कुरालाई भयङ्करै अभ्यास गर्ने कुरा भइराखेको छ। त्यसैले शैतानबाट पनि अन्य भाषा आउँछ भन्ने कुरा चाहिँ हामीले सच्चाइ
सच्चाइ छ अहिले।
हो। त्यसैले शैतानबाट पनि आउँछ भन्ने कुरालाई चाहिँ हामीले भुल्नु हुँदैन।
हामी अब कार्यक्रमलाई आजको यो बसाइबाट बिट मार्नुपर्ने हुन्छ। केही छ अरू बताउनु पर्ने कुरा? हुन त थुप्रै छन्, तैपनि तपाईँले अझ केही बाँकी?
टिचरको कुराकानी गर्दै गर्दाखेरि अलिकति अझै त्यसैमा मैले के थपिदिउँ भने विभिन्न किसिमका टिचरहरू हुन्छ र
टिचरका पनि प्रकार छन्, टाइप छन्।
टिचरहरू पनि जसरी हाम्रो कलेजहरूमा बाहिरतिर हिस्ट्रीको टिचर भन्छौँ, साइकोलोजीको टिचर भन्छौँ, मेडिसिन टिचर भनौँ होइन, त्यसरी नै बाइबलमा पनि विभिन्न विषयको टिचरहरू मेजर उनीहरूको आफ्नो गिफ्टिङका कुराहरू हुनसक्छ।
नेपालीको टिचर भन्छौँ, इङ्ग्लिसको टिचर भन्छौँ,
अब अलराउन्डर त कहिलेकाहीँ हुनै पर्यो, पास्टर भएपछि अगुवाहरू भएपछि हुनु पर्यो, तर पनि मान्छेले यो पनि बुझ्नुपर्छ उनीहरूको आफ्नो मेजर स्ट्रेन्थ भन्ने कुरा हुनसक्छ। त्यसैले त्यो कुरा पनि जस्तै मेरो आफ्नै विषयमा कुराकानी गऱ्यो भने म क्रिस्चियन एथिक्स पढाउँछु हाम्रो बाइबल कलेजहरूमा, मोर अफ एथिकल कुराहरूसँग सम्बन्धित भएँ, क्रिस्चियन फ्यामिलीका कुराहरू पनि आयो, त्यसपछि क्राइस्टोलोजीका कुराहरू पनि त्यो कुरा गरेँ। तर मलाई अर्को चिजहरू पढाइदियो भनेर भन्यो, ए प्रकाशको पुस्तकबाट पढाइदियो भने मैले भन्छु सरी, यो विषयमा त्यो व्यक्ति राम्रो हुनुहुन्छ, म उहाँकोमा जानुहोस्, मलाई यो विषय नदिनुहोस्, सिफारिस गर्नु पऱ्यो नि।
अथवा तपाईँले उहाँलाई त्यो रेकमेन्ड गर्नुहुन्छ,
वा मलाई बेसिक सुसमाचार कसरी प्रचार गर्ने भन्ने कुरा सिकाउनलाई बोलाउनु भयो भने मैले भन्छु I'm sorry, म त्यो कुराभन्दा पनि क्याम्पस क्रुसेडमा काम गर्ने यी मान्छेहरू एकदमै राम्रा छन् भनेर तिनीहरूलाई सिफारिस गर्छु। त्यसैले मलाई लाग्छ त्यो कुरा भन्न पनि जान्नुपर्छ, त्यो मेरो विषय होइन। र सकभर एनोइन्टेड मान्छे भन्छ नि, अभिषेक पाएको र अनुभवमा खारिएको मान्छेलाई नै बोलायो भने अभिषेक सजिलो हुन्छ। म इभान्जलिस्ट कडा प्रकारको बप्तिस्मा दिने यौना जस्तै प्रकारको हुँ, मेरो त कुरा कडा हुन्छ। त्यसैले कसैले कडा प्रकारले इभान्जलिजम गर्छ भने मानिसहरू प्रभुमा सितिमिति आउँदैन नि।
अट्र्याक्सन नहुन सक्छ,
त्यो बेलामा त सफ्टली बोलेर राम्रोसँग लिएर आउने व्यक्तिहरू चाहियो नि। त्यसैले हामीले त्यो कुरा पनि बुझ्न आवश्यक छ। जेनरली कुराकानी गर्दैौँ, कोही मान्छे बच्चाहरूको शिक्षक हुनसक्छ, हामीले नेपालमा बाल शिक्षकहरू भन्छौँ, सन्डे स्कुल भन्ने चलन छ। म शिक्षकको नाताले के भन्न चाहन्छु भने नेपालीमा सन्डे स्कुल भन्ने शब्दभन्दा स्याटरडे स्कुल भनौँ, किनभने विदेशमा पो सन्डे आइतबार स्कुल हुन्थ्यो र सन्डे स्कुल भन्यो।
बिदा हुन्छ
हामीले नेपालमा स्याटरडे स्कुल भनौँ वा सबैभन्दा राम्रो चाहिँ बाल सङ्गति भन्दाखेरि राम्रो छ। अन्तर्राष्ट्रिय तपाईँले चाहिँ बाल सङ्गति भनेर त्यो सन्डे स्कुल भन्नु ठिक छ। किशोर किशोरीहरूको लागि टिचर हुन्छ, तिनीहरूलाई पढाउने गिफ्ट छुट्टै हुन्छ, यिनीहरूसँग पढाउनलाई धीरज पनि चाहिन्छ।
युवा युवती
बच्चाहरूले यस्तो जेन्युन क्वेसन गर्छ, कहिलेकाहीँ क्वेसन गरेको मन पर्दैन भने उसले पढायो भने फ्रस्ट्रेसन, दुवै फ्रस्ट्रेसन हुन्छ। बच्चालाई त क्रिएटिभिटी चाहियो नि, त्यो प्रकारको कुरा पनि हुनु पर्यो। कोही मान्छेहरू दिदीबहिनीहरूको लागि मोर प्यासनेट एकजना व्यक्ति हुनसक्छ, महिलाहरूको निम्ति महिला नै भने जस्तै कहिलेकाहीँ अब त्यो क्रस भएर पनि जान सक्छ।
आमाहरूको निम्ति
अमेरिकामा एकजना बाउहरूको लागि मात्र टिचिङ गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, कसरी राम्रो श्रीमान बन्ने, कसरी राम्रो बाउ बन्ने, मोर फोकस उहाँको त्यो प्रकारको। कोही मान्छेहरू अमेरिकामा फेथको बारेमा अलिकति हरायो, डिभाइन हिलिङका कुराहरू हराए, त्यसलाई रिफर्मेटिभ प्रकारले डिभाइन फेथ, डिभाइन हिलिङको बारेमा टिचिङ गर्ने व्यक्तिहरू संसारमा आए। तर पछि ती व्यक्तिहरू पछि मिसयुज पनि गर्न थाल्यो कि आफ्नो दान वरदानलाई मिसयुज गरेर प्रस्पेरिटी, हाइपर ग्रेस र पैसा आफूले जम्मा गर्ने हिसाबमा मात्र गयो। त्यो चाहिँ नराम्रो कुरा हो। त्यसैले विभिन्न प्रकारका कुराहरू शिक्षक हुनसक्छ। कोही विद्यार्थीहरूको लागि क्याम्पस क्रुसेडसँग काम गर्ने होला, सिबिएससँग काम गर्ने होला, तिनीहरूसँग काम गर्नेको बिचमा प्रभुले दिनुभएको उनीहरूको एकाडेमिक ब्याकग्राउन्डका कुरा हुनसक्छ, त्यस्तै नै हुनसक्छ। त्यसैले कार्यक्रम आयोजकहरूले हामीलाई कस्तो व्यक्ति चाहिन्छ, एउटा सेसनको लागि मात्र हो भने त जो पनि आएर बोल्न सक्ला, तर अलिकति लामो समय गऱ्यो भने कुन विषय चाहिएको, को चाहिँ राम्रो छ, कुन चाहिँ त्यो फिल्डमा लागिराखेको छ, त्यो कुरा बुझेर बोलाउनु पर्छ भन्छु कि म,
त्यो कुरा ख्याल गर्नु पर्यो।
ताकि त्यो विषय अनुसार दुवैलाई आनन्द होस्, उसलाई पनि आफ्नो स्ट्रेन्थ, अनुभव, एक्सपर्टिज प्रयोग गर्न पाएकोमा खुसी भयो र चाहेको जसले जे चाहेको छ उसले पनि आफ्नो विषयमा गर्ने। र हाम्रो यो विचार छ, तपाईँको के छ भने संवाद गर्दाखेरि पनि राम्रो हुनसक्छ भनेर भन्न चाहन्छु। त्यसैले कोही कलेजहरूमा, बाइबल कलेजमा पढाउने टिचर हुनुहुन्छ, जस्तै रमेश खत्री, हाई लेभलको डाक्टर रमेश खत्री, उहाँ हाई लेभलको प्रोफेसर हुनुहुन्छ।
डाक्टर रमेश खत्री।
प्रोफेसरहरूले चाहिँ लेक्चर गर्नुहुन्छ र त्यही लेभलको मान्छेले बुझ्नलाई सजिलो पर्छ। उहाँले चर्चमा गएर टिचिङ गर्न थाल्नुभयो भने धेरै मान्छेले उहाँको त्यो लेभल बुझ्दैन, लेभल हुन्छ नि, त्यसैले त्यो लेभल अनुसारको हिसाबले पनि गर्न आवश्यक छ। कोही मान्छे रेडियोको राम्रो होला, कोही टिभीमा राम्रो होला, कोही लाइभ बोल्नलाई राम्रो होला, लिखित रूपमा राम्रो होला, विभिन्न प्रकारको छ। त्यो आफ्नो स्ट्रेन्थ प्रभुले दिनुभएको छ, त्यो अनुसार नै काम गर्ने मौका दिनुपर्छ, एकअर्कालाई उत्साह दिँदै यसरी बढ्ने हो।
धन्यवाद दिन्छौँ सुखदेव गिरीजी। यति महत्त्वपूर्ण विषयमा आफ्ना विचार, आफ्नो एनालाइसिस र आफ्नो अभ्यास, अवलोकन, आफ्नो सिकाइबाट आफ्नो आफ्नो अनुभव हामीसँग साटिदिनु भयो, हामी धन्यवाद दिन्छौँ।
धन्यवाद तपाईँलाई पनि। Thank you, तपाईँलाई पनि धन्यवाद। यो सेवाका 5 वरदानको बारेमा मैले प्रेम पत्रमा पनि लेखेको थिएँ, त्यो कुरा पनि।
कहाँ पाउँछ यो सुखदेवजीहरू?
खासै यो त मैले बेला बेलामा रिप्रिन्ट गरिरहन्छु यो।
अथवा तपाईँलाई सम्पर्क गऱ्यो भने तपाईँलाई पठाइदिन सक्नुहुन्छ। देश विदेशमा कोही दर्शकहरूले चाहनुभयो भने उहाँहरूको चर्चमा यो
हामीले आजभोलि त सजिलो के छ भने इन्टरनेटमा हालिदियो भने त्यसलाई विभिन्न ठाउँमा प्रिन्ट पनि गर्न सकिहालिन्छ।
तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँलाई फेसबुकमा कसैले रिक्वेस्ट गरेर अथवा टेक्स्ट मेसेज गर्नुभयो भने तपाईँले पठाउन सक्नुहुन्छ, तपाईँले पठाइदिन सक्नुहुन्छ।
सुखदेव गिरी भनेर म्यासेज गर्यो भने त्यसलाई मैले पठाइदिन सक्छु।
दर्शकवृन्द, कार्यक्रम उपहार टकमा आज हामीले फाइभ फोल्ड मिनिस्ट्री अन्तर्गत एउटा विषयलाई हामीले छोयौँ, आज बहस गऱ्यौँ, छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। त्यो विषय थियो शिक्षक अथवा पाँच पत्रे सेवा अन्तर्गतको पहिलो हामीले प्रेरितको सेवा, दोस्रो अगमवक्ताको सेवा र तेस्रो शिक्षकको सेवा। अब के दुईटा प्रचारक र पास्टरको सेवा बाँकी छ। अर्को श्रृङ्खलामा हामी यो दुईटै विषय वस्तुको साथमा हामी तपाईँ समक्ष यस्तै संवादको साथमा आउनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभएका लागि देश विदेशका सम्पूर्ण सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।